विवादमा आइरहेको घटनाहरू पनि रहेका छन्। चाहे त्यो प्रमुख प्रशासकीय अधिकृतलाई स्पष्टीकरण सोध्ने विषय होस् या भर्खरैको अहिलेको चाहिँ जनप्रतिनिधि आफू लगायत सम्पूर्ण जनप्रतिनिधिको चाहिँ सवारी साधनको जुन सुविधा रहेको थियो त्यो खोज्नेको, अन्य पालिकाहरूमा देशैभरि रहेका अन्य पालिकाहरूमा चाहिँ सुविधा प्रदान भइरहेको छ। के समस्या पर्यो तपाईँको पालिकामा चाहिँ खोज्नै पर्यो?
किसानहरूको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्नको लागि हामी योजना बनायौँ भने जतिसुकै रोड सोड बनाएर बिल्डिङ बनाएर बनाउँदा पनि विकास मानिँदैन।
बहुमत नहुँदाखेरि चाहिँ काम गर्न कतिको सहज या असहज हुँदो रहेछ, यसको बारेमा बताउनुहोस् न।
काम गर्न त बहुमत नहुँदाखेरि काम त असहज हुन्छ नि, तर जहाँ सेवा प्रभाव हुने काम त रोकिरहेको छैन। विकास निर्माण कामको असहज वातावरण बनेको छ, अवरोध भएको छ।
सबैजना मिलेर समग्र गाउँपालिकाको विकासमा जस्तो तपाईँहरूको विवाद चर्किँदै गर्दाखेरि चाहिँ गाउँपालिका कहीँ पछाडि पर्ने हो कि भन्ने पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ।
निर्वाचित भएको जनप्रतिनिधिहरू कसरी कुन आधारले काम गरिरहेको छ त्यो मूल्याङ्कन गर्नुपर्छ। यदि गलत काम गर्नुपर्छ रोक्नुपर्छ। म यदि गलत काम गर्छु रोक्नुपर्छ, ठाडै रोक्नुपर्छ, चेतावनी दिनुपर्छ।
जस्तो उदाहरणकै रूपमा छ नि त, जस्तै हर्क साम्पाङलाई लिन सकिन्छ, उहाँसँग बहुमत छैन तर त्यही पनि देशभरिले चाहिँ उहाँहरूलाई माया गरिरहेको छ। बालेन शाहकै काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने भनेदेखि त्यहाँ पनि बहुमत छैन तर त्यहाँ पनि त मिलेर काम गरिरहेको छ। गोपी हमालको उदाहरण लिन सक्छौँ, त्यहाँ पनि त मिलेर काम गरिरहेको अवस्था छ। ग्रामथानमै चाहिँ किन यो विवाद?
वास्तविक ग्रामथान के हो? है, आज आउनुहोस् न, तपाईँहरू आउनुहोस्, ग्रामथानका नेताहरू आउनुहोस्, सल्लाह गर्नु, भलाकुसारी गर्नुपर्छ। मबाट के गल्ती हुन्छ? यदि मैले दुई कदम पछाडि हट्नुपर्छ भने पछाडि हट्छु। तपाईँहरू पनि गलत गर्नुहुन्छ भने तपाईँहरू पनि दुई कदम पछाडि हट्नुहोस् र सहकार्य गर्नुहोस्, मिल्नुहोस्, सबैको यो अस्तित्वलाई, अधिकारलाई सम्मान गर्नुहोस्। है, मैले पनि सम्मान गर्नुपर्छ।
माओवादीप्रति यति माया कसरी लाग्यो? जुन पार्टीको कारणले गर्दाखेरि भाग्नु परेको थियो त्यही पार्टीप्रति चाहिँ माया कसरी लागेर आयो?
र ग्रामथानमा 2 वर्षमा केही भएन क्या, एकदम ढिला सुस्ती, ठेकदारले चाहिँ त्यो काम नगर्ने। 2 वर्षमा हुन नसकेको काम 3 महिनामा धेरै काम भइसकेको छ।
पालिकामा आफै जनता हाल्नुहुन्छ।
म आफै हुनेछ, म त आह्वान गरिसकेँ त, काम गर्न दिइरहेको छैन। उहाँहरू वडाध्यक्षहरू, उपाध्यक्षहरू काम गर्न दिइरहेको छैन, आफू पनि काम गर्न चाहिरहेको छैन। त्यसैले जनता त आउँछ नि त।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो विराटनगर.com को प्रस्तुति पालिका विशेषको यो पहिलो एपिसोडमा तपाईहरुलाई स्वागत छ। हामीले हाम्रो विराटनगर मार्फत मोरङ जिल्लाभित्र रहेका 17वटा पालिकाका पालिका प्रमुखहरूसँग कुराकानी गर्नका लागि पालिका विशेष कार्यक्रम ल्याएर आएका छौँ। यो पहिलो श्रृङ्खलामा हामी मोरङ जिल्लाका 17वटा पालिकाका पालिका प्रमुखहरूसँग कुराकानी गर्नेछौँ र त्यसपश्चात हामी कोशी प्रदेशभरिका छरिएर रहेका अन्य पालिकाका पालिका प्रमुखहरूसँग पनि कुराकानी गर्नेछौँ। आज हामी यो हाम्रो पहिलो एपिसोडमा स्वागत गर्न गइरहेका छौँ मोरङ जिल्लाको ग्रामथान गाउँपालिकाका अध्यक्ष नमोनारयण माझीलाई। 2081 साल मङ्सिर 16 गते भएको निर्वाचनबाट निर्वाचित हुनुभएका माझी विकासका क्रम र विकासलाई जोडेर के काम गरिरहनु भएको छ र उहाँसँग अहिलेको यो 3-4 महिनाको पेरिफेरीमा र आगामी योजनाहरू के के रहेका छन्, यसै विषयमा अन्तर्गत रहेर हामी कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब 2081 साल मङ्सिर 16 गते निर्वाचन पुनर्निर्वाचन भयो। पुनर्निर्वाचन पश्चात निर्वाचित हुनुभयो र धेरै चुनावमा देखियो पनि हामीले पनि कि यो जुन पहिले निर्वाचित हुनुभएको, काङ्ग्रेसबाट निर्वाचित हुनुभएको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको निधन, दुखद निधन भयो। त्यस पछाडि चाहिँ पुनर्निर्वाचन भयो, उपनिर्वाचन भयो, त्यसमा तपाईँ निर्वाचित भएर आउनुभयो र त्यो निर्वाचनको समयमा धेरै पालिकाभित्र पनि धेरैजनामा चाहिँ अब तछाड मछाडको अवस्था रहेको थियो। पार्टीगत भित्र पनि एक पार्टीले अर्को पार्टीसँग चाहिँ एकदमै काँटाको टक्कर थियो। यसमा पनि तपाईँले जित सुरक्षित गर्न सक्नुभयो र जनतालाई जुन तपाईँले चाहिँ आश्वासन दिनुभयो, विश्वास दिनुभयो, त्यो विश्वास अन्तर्गत चाहिँ यो समय सीमा जुन छ 2-2.5 वर्षको समय सीमा सकिसकेको छ। अब तपाईँसँग 2-2.5 वर्षको समय रहेको छ। यो तपाईँले जुन विश्वास र आश्वासन दिनुभएको छ, यो 2.5 वर्षको समयभित्र यो पुरा गर्न सकिएला?
अब अहिले मैले निर्वाचित भएको 3 महिना पुरा गरेर चौथो महिना प्रवेश गरेको छु। है, चौथो महिना पनि अब केही दिनमा पुरा हुन्छ। मैले जनताको भावना अनुसार मैले चुनावका प्रचार प्रसार गर्ने क्रममा जुन टोल टोलमा गएर बस्ती बस्ती स्तरमा गएर जुन एउटा त्यहाँको समस्या र त्यहाँको समस्या पहिचान कसरी गर्ने, त्यसलाई समाधान कसरी गर्ने र केही वचनबद्धताहरू, त्यो फेरि यो काल्पनिक होइन, मैले गर्न सक्ने खालको मात्रै प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यही अनुसार पुरा गर्न लागि म काम गरिरहेको छु। मैले अहिले पनि भनिरहेको छु, जहाँ पनि भनिरहेको छु, अरूको लागि 2 वर्ष 3 महिना 4 महिना कम हुन सक्छ, तर मेरो लागि धेरै ठुलो अवधि हो। मैले त्यो वर्षलाई महिनालाई मैले घन्टामा गुणा गरेर त्यो अनुसार म काम गरिरहेको छु। त्यसैले यदि सबैको साथ सपोर्ट रह्यो भने म चाहिँ 2-2.5 वर्षमा मैले वाचा गरेका कुराहरू म पुरा गर्न सक्छु। त्यो म आत्मविश्वास छु, म पुरा गर्न सक्छु।
जस्तो तपाईँले विश्वास गर्छु भन्दै पुरा गर्छु, यो बाबा जुन विश्वास दिनुभएको थियो पूजा गर्छु भन्दै गर्दाखेरि चाहिँ जब निर्वाचित हुनुभयो, निर्वाचित भएदेखि नै सुरुवातदेखि नै सुरुवाती क्रमदेखि नै विवादमा आइरहेको घटनाहरू पनि रहेका छन्। चाहे त्यो प्रमुख प्रशासकीय अधिकृतलाई स्पष्टीकरण सोध्ने विषय होस् या भर्खरैको अहिलेको चाहिँ जनप्रतिनिधि आफू लगायत सम्पूर्ण जनप्रतिनिधिको चाहिँ सवारी साधनको जुन सुविधा रहेको थियो त्यो खोज्नेको, अन्य पालिकाहरूमा देशैभरि रहेका अन्य पालिकाहरूमा चाहिँ सुविधा प्रदान भइरहेको छ। के समस्या पर्यो तपाईँको पालिकामा चाहिँ खोज्नै पर्ने?
अनि त्यस्तो छ कि अब अहिलेको जुन एउटा सङ्घमा गएको छ होइन, सङ्घीय प्रणाली अन्तर्गत 2072 को संविधानले 3 तहको सरकार जुन एउटा कल्पना गरेको छ, त्यसको 3 तहको सरकार, सङ्घीय, प्रादेशिक र स्थानीय सरकार। अब जुन स्थानीय सरकारले सबभन्दा जनताको नजिकको सरकार जुन रूपमा काम गर्नुपर्ने थियो त्यो काम गर्न नसकेर अहिले जनताहरू सङ्घीयताप्रति एउटा अविश्वास र निराशापनको एउटा आभास भएको छ क्या। अनि त्यसैले अब विगतका जनप्रतिनिधिहरूले 2074 सालमा एमालेबाट निर्वाचित भएका थिए अध्यक्ष, 2079 सालमा काङ्ग्रेसबाट जयप्रकाश घसदार निर्वाचित हुनुभएको थियो, तर उहाँ चाहिँ पुरा अवधि चलाउन सक्नु पाउनु भएन होइन, दुःखद निधन भयो, असमय निधन भयो। अनि अब यो जनताले जुन एउटा जुन रूपमा काम पाउनुपर्ने, सेवा पाउनुपर्ने त्यो नपाएर एउटा विकल्प खोज्यो क्या। अब त्यहाँ ग्रामथानमा एउटा माओवादी भनेको सङ्गठनात्मक रूपमा तेस्रो पार्टी थियो है होइन, त्यो फड्को मारो नि त, विकल्पहरू क्या, विकल्प खोजिरहेको छ। नमोनारायणले केही गर्न सक्छ, किनभने मैले मेरो इतिहास हेर्दाखेरि, मैले गरेका कामहरूको मूल्याङ्कन गरेर हेर्दाखेरि मलाई विश्वास गरेर थर्ड पार्टीबाट पहिलो पार्टीमा जिताएको छ, यो सब उ छ क्या। त्यसैले जनताहरूले अहिले पनि एकदम पुरा उत्सुकताको साथ हेरिरहेका छन् के गर्दैछ नमोनारायण माझीले। जुन एउटा सुरुमै मैले मिटिङ राख्दाखेरि लाइभ राखेँ, अब लाइभ पनि हेरिराख्नु भएको छ, काम भइरहेको छ। अब विवाद त भइहाल्छ अरे, त्यो रूढिवादी परम्परा होइन, खालि भत्ता खाने, सुविधा लिने, जनता काम नगर्ने, त्यसरी एउटा विवाद त हुन्छ नि। एउटा विवाद होइन, जुन हाम्रो समाजमा रूढिवादी परम्परा, काम नगर्ने, खालि अरूको गल्ती मात्रै हेर्ने, आफूले के गर्नुपर्ने त्यो नगरेर खालि अरूको मात्रै गल्ती हेर्ने जुन परम्परा छ त्यसलाई तोड्नको लागि म प्रयास गरिरहेको छु। अब त्यो प्रयास सफल पनि भइरहेको छ। अलि विवाद त हुन्छ नै। जहाँसम्म त्यो प्रमुख प्रशासकीय अधिकृतको कुरा आएको छ होइन, त्यसमा मिडियाहरूले विभिन्न तोड मटोड रूपले समाचार सम्प्रेषण गर्नु भयो, त्यसमा मलाई दुःख लाग्छ। मैले एउटा उद्घोष पत्रिकालाई मैले अस्ति फोन गरेर भने, मोहन भण्डारीको हुनुहुन्छ होइन, मसँग तपाईँ के दुश्मनी, राज्यको चौथो अङ्ग पत्रकारिता मिडिया, तर वास्तविक कुरा नबुझिकन कसैको उसका हातमा भनाइमा समाचार सम्प्रेषण गर्नु हुँदैन क्या। त्यो नर्म्स अनुसार तपाईँहरूको इतिहास छ नि, है, वास्तविक कुरा समाजमा ल्याउनुपर्छ। आउनुहोस् न मसँग बुझ्नुहोस् के मैले गल्ती गरेँ है, उहाँ मेरो फोन काटिदिनु।
वास्तविक कुरा चाहिँ के थियो?
वास्तविक कुरा के छ, मैले काठमाडौँ जाँदाखेरि होइन, अब त्यो मोरङ, यो सुनसरी मोरङ सिँचाइ आयोजनाको त्यो क्षेत्र हो क्या, त्यो वाटर कोर्स भन्छ जुन पैनी हुन्छ नि, त्यो मर्मत गरेर आएको थियो होइन। अब मर्मत कसरी गरे, के गरे, अब चिठी काट्नु त्यसमा मेरो कुनै आपत्ति छैन, तर एकपल्ट मलाई फोनमा भन्दाखेरि के हुन्थ्यो त, म ती जानकारी कि म भर्खर निर्वाचित अध्यक्ष, चुनाव चुनावभन्दा पहिला के भन्थ्यो, कर्मचारी तन्त्र, अब आइसकेपछि मलाई त्यो विषयमा थाहा थिएन। अब मैले जहाँ प्रमुख जुन पालिकाको प्रमुख हो, त्यो पालिकाबाट पत्राचार भएको छ एउटा होइन, जनजीविका सलमा एउटा जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा पत्राचार भएको छ। तर अफिसबाट मैले थाहा नपाउनु, जनताबाट थाहा पाउनु कस्तो खालको निर्वाचित अध्यक्ष, त्यो त यो जनताले जुन भनिरहेको थियो आफूलाई त्यो यो कर्मचारी तन्त्र भनेको त्यो सत्य साबित हो नि। त्यसैले उहाँलाई एउटै कुरो मैले सोधेँ, मैले के हो मलाई जानकारी नदिकन तपाईँ पत्राचार गर्नुभयो, त्यसमा केही ठिक, त्यसमा सायद तपाईँहरू अनुगमनमा जे देख्नुभयो ठिकै गर्नुभयो होला, तर मलाई जानकारी किन दिनु भएन? उल्टै मलाई भन्नुभयो कि के मलाई सबै थोक जानकारी दिनैपर्छ, रामराज पौडेल भन्नुभयो। अरे किन म अध्यक्ष छु, जानकारी दिनुपर्छ त है। अनि त्यसपछि अस्पष्टीकरण चिठी काटेँ, त्यसमा वास्तविकता कुन आधारले त्यहाँ चिठी काटे मैले बुझ्न नपाउनु है, वास्तविक घटना के हो कि कहिले उहाँले बुझाउनु पर्थ्यो नि त, यो कारणले मैले चिठी काटेँ है। अब यसमा तोड मतोडले गैर कानुनी उत्खनन गर्ने, माटो उत्खनन गर्नेलाई संरक्षण दियो भने त्यो गलत हो क्या, गलतलाई गलतै भन्नुपर्छ होइन। मेरो त यो व्यापारीहरूलाई गैर कानुनी गर्नेलाई मैले संरक्षण दिने कुनै ऊ थिएन क्या, त्यो मार्छ तर गलत किसिमको समाचार सम्प्रेषण भयो। आखिर उहाँले पनि दुःख पाउनुभयो जुन विदाई समारोहमा है सबैजना आउनु पर्नेमा, तर उपाध्यक्षजीको उसको हातमा जुन एउटा चिठी लेख्नुभयो उहाँ पनि आउनु भएन क्या। कस्तो विदाई समारोहमा मैले भाषण गर्दाखेरि भावनात्मक रूपले एकदम एउटा करिब आँसु निस्किने खालको त्यो वातावरण भइसक्यो क्या। त्यो गलतलाई गलतै भन्नुपर्छ, त्यो मेरो कुनै ऊ थिएन आशय, त्यो हो। चिठी काट्नुभयो किन मलाई त जानकारी दिनु पर्थ्यो नि, मैले के घटनाको बारे यो वस्तुको जानकारी नपाउने, त्यो साल मात्रै चिठी काटेँ। अरू त्यसमा के छ पछि पश्चात पनि गर्नुभयो हाम्रो के अरे रामराज पौडेलले पनि भेटघाट हुन्छ, कुनै यसमा मनसाय तर गलत किसिमले अलिक सही हुँदाखेरि बाटो गलत हो क्या, त्यसले मात्रै विवाद, अरू केही छैन त्यसमा।
त्यसमा केही विवाद थिएन। जस्तो अघि तपाईँले कुरा गर्नुभयो, चुनावकै कुरा गर्नुभयो, चुनाव हुँदै गर्दाखेरि मङ्सिर 16 गतेको चुनाव हुँदै गर्दा त्योभन्दा अगाडि जुन माहौल थियो देशैभरिको, ग्रामथानलाई चाहिँ एकदमै नजिकबाट केन्द्रीय स्तरका नेताहरूले पनि हेरिरहेका थिए, चाहे त्यो माओवादी केन्द्र होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, किनभनेदेखि ग्रामथानलाई एउटा मेन पोइन्टको रूपमा चाहिँ हेरिरहेको थियो र आकलन पनि चलिरहिरहेको थियो। काङ्ग्रेसको चाहिँ राम्रो त्यहाँनिर बहुमत रहँदै रहँदाखेरि पनि चाहिँ तपाईँले जित निकाल्न सफल हुनुभयो। र अहिलेको सिनारीमा हेर्दाखेरि चाहिँ तपाईँको जुन अहिले जहाँ अध्यक्ष हुनुहुन्छ त्यहाँनिर बहुमत तपाईँको छैन र यो बहुमत नहुँदाखेरि चाहिँ काम गर्न कतिको सहज या असहज हुँदो रहेछ, यसको बारेमा बताउनुहोस् न।
अब काम गर्दा बहुमत नहुँदाखेरि काम त असहज हुन्छ नि, तर जुन जहाँ सेवा प्रभाव हुने काम त रोकिरहेको छैन। विकास निर्माण कामको असहज वातावरण बनेको छ, अवरोध भएको छ। जनताहरूले अब त्यहाँ सबै थोक हेरेर मूल्याङ्कन गरिरहेका छन्। सामाजिक सञ्जालमा सायद तपाईँहरू पनि हेर्दै हुनुहोला है, 90% 95% मलाई समर्थन गरेको छ, उहाँहरूले विरोधै गरेको छ। अब जनताको भावनालाई कसरी के अरे त्यो बुझ्नुहुन्छ उहाँहरूले, उहाँहरू काम हो क्या है, कसरी बुझ्नुहुन्छ बहुमत अल्पमतको कुरा चाहिँ काम कसरी गर्ने है। अब यहाँ स्थानीय तहको सरकारमा है त्यो सत्तापक्ष र प्रतिपक्षको चाहिँ परिकल्पना गरेको छैन क्या, सबै सत्तापक्ष हो क्या, त्यसमा के बहुमत के अल्पमत है। बहुमत के को लागि काम गर्नु लागि 2 सालमा पटक त्यही भन्दैन, 2 सालमा तपाईँहरूले 9 करोड बजेट फिर्ता गर्नुभयो, सशस्त्र अनुदानहरू चाहे सङ्घीय अनुदान होस् चाहे प्रादेशिक सशस्त्र अनुदान होस् फिर्ता गर्नु, त्यो बहुमत हो है। बहुमत त काम गर्नु लागि हो नि। त्यसैले अहिले असहजको वातावरण बनेको छ। मलाई लाग्छ यो असहज वातावरण सहजको रूपमा परिणत हुन्छ कि जनप्रतिनिधिहरू उहाँ हो, म मेरो जति कर्तव्य छ उहाँहरूको पनि त्यति नै कर्तव्य हो। जहाँसम्म एउटा पार्टीको जुन व्हिप जारी गर्नुपर्ने, व्हिप मान्नुपर्ने एउटा जुन एउटा गलत परम्परा हो त्यहाँ उहाँहरूले तोड्नुपर्छ भनेर
जस्तो नि यो तपाईँहरू चाहिँ अब स्थानीय तहमा निर्वाचित हुँदै गर्दाखेरि त निर्वाचनभन्दा अगाडि त तपाईँहरू पार्टीबाट जानुभयो, निर्वाचन हुनुभयो, तपाईँ पनि पालिका बनाउनकै लागि जानुभएको हो र अन्य जति प्रतिनिधि आउनुभएको छ उहाँहरू पनि पालिका निर्माणकै लागि आउनुभएको छ, उहाँहरूले पनि जनतासँग या आम गाउँपालिकावासीसँग चाहिँ बाचा गरेर आउनुभएको छ कि काम गर्छु भनेर। यो मिलेर काम गर्दाखेरि हुँदैन, यो विवाद, एकले अर्कोलाई आरोप लगाउने, एकले अर्कालाई प्रत्यारोप लगाउने, यो भएन फलानुको कारणले भएन, चिलानुको कारणले भएन भन्ने जुन आरोप प्रत्यारोप छन्, योभन्दा बरु सबैजना मिलेर समग्र गाउँपालिकाको विकासमा जस्तो तपाईँहरूको विवाद चर्किँदै गर्दाखेरि चाहिँ गाउँपालिका कहीँ पछाडि पर्ने हो कि भन्ने पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। यो विषयमा के हुनुहुन्छ?
एकदम एकदम मलाई डर छ हाम्रो विवादले गर्दाखेरि ग्रामथान बिग्रिँदैछ। तर म यही भन्न चाहन्छु, मिल्ने के को लागि मिल्ने? ग्रामथानवासीलाई जनतालाई धोका दिन त मिल्नु हुँदैन नि। ग्रामथानवासीहरूको शिर उच्च राख्न लागि काम गर्नुको लागि मिल्नुपर्छ। म पटक त्यही भनिरहेको छु। अहिले जुन बजेटको कार्यान्वयन भइरहेको छ मैले त बनाएको होइन नि, जुन काबा अध्यक्ष गुणावती चौधरी म धामी हुनु अहिले उपाध्यक्ष हुनुहुन्छ, उहाँको अध्यक्षतामा बजेट विनियोजन भएको हो। उहाँले जति विनियोजन भयो त्यही कसरी गत वर्षमा जुन एउटा फ्रिज हुने गर्थ्यो, यसपालि एक पैसा पनि फ्रिज हुन दिनु हुँदैन भन्ने त्यो हिसाबले लागिरहेको छु। जति उहाँको बजेट हुने त्यसमा त कसरी मिल्ने, उहाँहरूले बजेट विनियोजन गरेको कामलाई मैले योजनाले अगाडि बढाउन लागिरहेको छु। त्यसमा त्यो मिल्ने त कुरा होइन, जनताको कामलाई के के मिल्ने। म त सबैसँग सहकार्य गरिरहेको छु, आउनुहोस्, काम हेर्नुहोस्, जुन मेरो अधिकार कति छ, अध्यक्षको अधिकार कति छ, उपाध्यक्षको अधिकार कति छ, वडाध्यक्षको अधिकार के के छ, सबैको अधिकारलाई एकदम सहअस्तित्वको आधारमा काम गर्नुपर्छ। त्यो हो नि, मलाई पनि स्वीकार्नुहोस्, तपाईँहरूको अधिकारलाई स्वीकार्छु, सबैको अस्तित्वलाई स्वीकार्छु। तर उहाँहरू चाहिँ कस्तो के अरे बहुमत हुनुहुन्छ। अब जनताको लोकतन्त्रमा गणतन्त्रमा जनता भनेको सबभन्दा ठुलो शक्ति हो, सर्वसत्ता सम्पन्न जनता है। हाम्रो त्यो अधिकारलाई हामी चाहिँ सदुपयोग गर्नुपर्छ, तर जनमतलाई कदर नगर्ने। अब 16 गते निर्वाचित भएँ, 19 गते मान्य न्यायाधीशजीले शपथ ग्रहण गर्न आउनुभयो, तर उहाँहरू शपथ ग्रहण पनि उपस्थित हुनु भएन। कसरी यो जन्म त्यो यो लोकतन्त्रको उपहास होइन। त्यसैले उहाँहरू हाम्रो एजेन्डा एउटै हो, साझा एजेन्डा हो नि त नि। चाहे म जतिसुकै बोलौँ, उहाँहरू जतिसुकै बोलौँ, त्यो साझा एजेन्डा हुँदैन। त साझा एजेन्डा पुरा गर्नको लागि, समस्याहरू पुरा गर्नको लागि हामी किन एक नहुने, त्यो भनेको छु। यो जहाँ जुन दिन कार्यसूची पठाउँछु मिटिङको लागि, यहाँ त दुई दुई तिनवटा दल, अब जब म अध्यक्ष, एउटा वडा अध्यक्ष, 3 नम्बर वडा अध्यक्ष यो माओवादी हुन्छ, 5वटा के अरे त्यो अध्यक्ष र उपाध्यक्ष जम्मा 6 जना हुनुहुन्छ उहाँ एमालेबाट, अनि काङ्ग्रेसबाट एकजना वडा अध्यक्ष र 6 जना चाहिँ कार्यपालिका सदस्य हुनुहुन्छ। कसैको बहुमत छैन क्या है। त्यसै जुन दिन पठाउँछु कार्यसूची मिटिङको लागि उहाँहरूको आन्तरिक बैठक हुन्छ। के को बैठक, के किन आएर हामी त पार्टीभन्दा त माथि उठ्नुपर्छ नि, मेरो त्यो हो नि।
जस्तो उदाहरणकै रूपमा छ नि त, जस्तै हर्क साम्पाङलाई लिन सकिन्छ, उहाँसँग बहुमत छैन, तर त्यही पनि देशभरिले चाहिँ उहाँहरूलाई माया गरिरहेको छ। बालेन शाहकै काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने भनेदेखि त्यहाँ पनि बहुमत छैन, तर त्यहाँ पनि त मिलेर काम गरिरहेको छ। गोपी हमालको उदाहरण लिन सक्छौँ, त्यहाँ पनि त मिलेर काम गरिरहेको अवस्था छ। ग्रामथानमै चाहिँ किन यो विवाद? अनि अर्को कुरा पनि जोडिहालेँ, जस्तो विवादकै कुरा गर्दाखेरि त, काङ्ग्रेसकै कुरा गर्दाखेरि त केही समय अगाडि तपाईँ पनि काङ्ग्रेस भदौभन्दा अगाडिसम्म तपाईँ पनि आफै पनि काङ्ग्रेसमै हुनुहुन्थ्यो, काङ्ग्रेसकै प्रतिनिधि हुनुहुन्छ, उहाँहरूसँग पनि मिलि नरहेको अवस्था छ, उपाध्यक्षसँगै तपाईँको त्यति राम्रो सम्बन्ध नभएको बुझिएको छ। यो किन? पहिले तपाईँ त्यहीँ हुनुहुन्थ्यो अनि अहिले आफू अध्यक्ष भइसके पछाडि चाहिँ यो विवाद किन?
त्यही त भन्छु, धरानको नाम लिनुभयो, काठमाडौँको नाम लिनुभयो होइन, तर के छ धरानको जनता जस्तो काठमाडौँको जनता जस्तो हाम्रो ग्रामथान वासीको जनता जो चेतनाको स्तर उहाँ जस्तो छैन क्या है। मैले पटक पटक भनिरहेको छु, तपाईँहरू भोट दिनुहुन्छ, कोही जित्छ कोही हार्छ, त्यसपछि 5 वर्ष सुतेर बस्नुहुन्छ क्या। त्यो बिचमा भोट दिएको जनप्रतिनिधिहरू, निर्वाचित भएको जनप्रतिनिधिहरू कसरी कुन आधारले काम गरिरहेको छ त्यो मूल्याङ्कन गर्नुपर्छ। यदि गलत काम गर्नुपर्छ रोक्नुपर्छ, म यदि गलत काम गर्छु रोक्नुपर्छ, ठाडै रोक्नुपर्छ, है, चेतावनी दिनुपर्छ। त्यसले त्यस्तो अवस्था छैन। फेरि मलाई एउटा खुसीको कुरा के हो, एउटा दुःख पनि कुरा छ क्या। हाम्रो ग्रामथान गाउँपालिका सायद नेपालकै एउटा नमुना गाउँपालिका होला, त्यहाँ जहाँ हामी लगभग 55% थारू छौँ। अब अहिले पनि यहाँ त्यहाँको निर्वाचित पदाधिकारी हेर्नुहुन्छ भने जुनसुकैको पार्टीको भए पनि थारू नै छ क्या, थारू भनेको।
थारू समुदायको
त्यसैले हाम्रो यत्रो अवसरलाई थारूको पहिचान जुन एउटा बढाउनु पर्ने ठाउँमा हामी आफै विवाद गर्छौँ, त्यो त भएन नि। दुःख लाग्छ क्या। हामी ग्रामथानमा अझै पनि एउटा भाषण भने हामी ग्रामथानवासी, हामी ग्रामथान हामी बनाउनुपर्छ, विराटनगर र केही नेताहरूको इसारामा चल्ने होइन नि। वास्तविक ग्रामथान के हो है? आज आउनुहोस् न, तपाईँहरू आउनुहोस्, ग्रामथानका नेताहरू आउनुहोस्, सल्लाह गर्नु, भलाकुसारी गर्नुपर्छ। मबाट के गल्ती हुन्छ, यदि मैले दुई कदम पछाडि हट्नुपर्छ भने पछाडि हट्छु, तपाईँहरू पनि गलत गर्नुहुन्छ भने तपाईँहरू पनि दुई कदम पछाडि हट्नुहोस् र सहकार्य गर्नुहोस्, मिल्नुहोस्, सबैको यो अस्तित्वलाई अधिकारलाई सम्मान गर्नुहोस् है। मैले पनि सम्मान गर्नुपर्छ, त्यो चाहिँ भनिरहेको छु। कसैको उस्काहटमा, पार्टीको उस्काहटमा त्यो गर्नु हुँदैन। मैले आफ्नै नेताहरूलाई भनिरहेको छु, नेताहरूले है, अहिले पनि मिडिया समक्ष भनिरहेको छु, म 2 वर्षको लागि जनमत पाएँ, मताधिकार पाएँ। मैले पार्टीभन्दा मैले ग्रामथानवासी र ग्रामथानको लागि काम गर्नुपर्छ। मेरो काम हो समर्पण। मैले शपथ लिएको छु ग्रामथान बनाउन लागि, न कि पार्टी बनाउन लागि। पार्टीलाई कसरी फिडब्याक दिनुपर्छ होइन। यदि मैले राम्रो काम गरेँ भने आफसे आफ माओवादी सङ्गठन बढ्छ नि। यदि मैले गलत काम गरेँ भने सङ्गठन ध्वस्त हुन्छ नि। आज होइन, हरेक पार्टी त्यही भनेको छु, पार्टीभन्दा माथि उठ्नुहोस्, तपाईँहरू ग्रामथान बनाउनुपर्छ भनेर। त्यो लागि सब फेरि बहुमत अल्पमत जित्दै आउँछ। हाम्रो थारू समाज अब कतिको बुझ्छ कतिको बुझ्दैन।
होइन। त्यसैले मैले अहिले पनि आह्वान गरेको छु, तपाईँ मिडियाबाट पनि आह्वान गरेको छु, हामीहरू काम गर्नुपर्छ, ग्रामथानको भविष्यलाई बनाउनुपर्छ। दुःख लाग्छ 17वटा स्थानीय तह मध्येबाट यस्तो राम्रो गाउँपालिका है मानव विकास सूचाङ्कमा 17 स्थानमा किन पर्यो त हामीले है? किन त्यसलाई फड्को किन नभने, एक किन एक बनाउन सकेपछि दुई किन नबनाउने, त्यही बनाउन त मिल्नुपर्छ नि। झन् बजेट फ्रिज गर्ने, बहुमतको नाममा बजेट फ्रिज गर्ने, के अरे शिक्षा क्षेत्र अस्तव्यस्त, स्वास्थ्य क्षेत्र पनि त्यस्तै खत्तम, होइन। हरेक क्षेत्रको अवस्था नाजुक हुँदा हुँदै म आउँदाखेरि एउटा प्रशासनिक कामलाई मैले जुन सङ्गठन छ मेरो अधीनमा, जुन एउटा प्रशासन छ त्यसले कसरी चुस्त दुस्त बनाए। आज सबै कर्मचारीहरू बाहिरको हुनुहुन्छ, खुसी हुनुहुन्छ अहिले, तपाईँ जस्तो भन्नुहुन्छ, तपाईँ जस्तो एउटा के अरे अभिभावक पाएँ, खुसी लागेको छ। यस्तै उहाँहरू बाहिर ग्रामथानवासी हुनुहुन्न, कोही विराटनगर कोही कहाँको, अनि एक दुईजना बाहेक सबै बाहिर हुनुहुन्छ। तर उहाँ ग्रामथानमा काम गर्न आउनुभएको छ होइन, काम गर्न उत्सुक हुनुहुन्छ, राम्रो अभिभावक पाउनु उहाँहरू हुनुहुन्छ। तर उहाँहरूलाई काम गर्न बताउनु दिने नदिने, हामी आफै जनप्रतिनिधिहरू, हामी उहाँहरूभन्दा हामी बढी काम गर्नुपर्ने, झन् हामी आफ्नै आन्तरिक द्वन्द्वमा फसिरहेको छौँ। यो दुःखद कुरा हो क्या, यो दुःखद कुरा हो।
जस्तो विकासको कुरा गर्नुभयो, ग्रामथानलाई अगाडि लिएर जानुपर्छ भन्नुभयो, हाम्रो पनि चाहना हो कि मोरङ जिल्ला होइन देशैभरिका हरेक पालिकाहरू चाहिँ नम्बर 1 हुने कम्पिटिसनमा लागुन्, सबै चाहिँ नम्बर 1 हुन् भन्ने हाम्रो पनि आशा हो, सबैको चाहनै त्यही हो। तपाईँलाई के लाग्छ ग्रामथानभित्र भएका मेजर मेजर प्रब्लमहरू तपाईँले त अब फेस गरिराख्नु भएको होला, किनभने चुनाव ताका पनि तपाईँ घर घरमा पुग्नुभयो, दैलो दैलोमा पुग्नुभयो, हरेक बाटोहरू हेर्नुभयो, सडकका अवस्था के छन् ग्रामथानको अहिलेको अवस्थामा, शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, तपाईँले समग्रमा हेर्दाखेरि विकास पूर्वाधारका कृषिका कुराहरू भए, यी समग्र विषयहरू चाहिँ के कस्तो अवस्थामा रहेका छन् र यसलाई अब सुधार गर्नको लागि तपाईँ आइसके पछाडि चाहिँ तपाईँले सुधार गर्नको लागि चाहिँ के के पहल कदमी गर्नुहुँदैछ र के के गर्नुहुन्छ यसको बारेमा थोरै भनिदिनुहोस्।
त्यही त हामी हाम्रो दिमागमा के छ, पूर्वाधार विकास गर्दाखेरि सबै विकास हुन्छ, त्यो गलत हो क्या। हामी रोड बाटो बनाउनुपर्छ, बिल्डिङ बनाउनुपर्छ, सामुदायिक भवन बनाउनुपर्छ, तर एउटा मानवीय विकास हुन्छ, समानता रूपमा जानुपर्छ क्या। मानवीय विकास होइन, सामाजिक विकास है। हाम्रो जुन एउटा ग्रामथानमा 80% ग्रामथानवासी कृषिमा निर्भर छन् है। किसानहरूको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्नको लागि हामी योजना बनायौँ भने जतिसुकै रोड सोड बनाएर बिल्डिङ बनाएर बनाउँदा पनि विकास मानिँदैन। त्यही हिसाबले विगतमा अहिले पनि जोड दिएँ मैले, 9 करोड फ्रिज भयो 2 सालमा। यदि त्यही 9 करोड बजेट काम भएको भए धेरै फड्को मार्थ्यो नि त है। आज यो स्वास्थ्यमा यस्तो विकराल समस्या आयो त प्रायः हाम्रो त्यो गाउँपालिकामा मुसर बस्ती छन्, धेरै गरिब प्रायः मुसर बस्तीहरू, मुसर जातिहरू प्रायः गरिबै हुन्छन्, केही शिक्षित वर्ग मात्र भएर सबै अब त्यहाँ सरदार बातहरू छन् होइन, गरिब रेखामुनि उहाँहरू छन्। उहाँहरू त्यो स्वास्थ्य उपचारको लागि पैसाको अभावमा होइन इलाज पाइरहेका छैन। त्यसैले म शपथ ग्रहण लिने बित्तिकै एउटा एम्बुलेन्स छ ग्रामथानमा, त्यसलाई फ्री गर्ने, विराटनगरसम्म आउनु लागि फ्री गर्ने क्या है। त्यो होइन दबाईहरूको त्यो अब चाँडो त्यो कन्टिन्यू हुनुपर्छ भने है, त्यो स्वास्थ्य शाखालाई घच्काइरहेको छु, दबाईको कमी नहोस् होइन, एउटा सकिने बित्तिकै त्यसपछि किन होइन त्यो अब त्यो सेड्युल बनाउनुपर्छ, यो सकिन आँट्नु पहिला नै त्यो भिड्नुपर्छ भनेर त्यो लागिरहेको छु होइन। त्यो स्वास्थ्य क्षेत्रमा त्यस्तै छ। बर्थिङ सेन्टरमा दुईवटा बर्थिङ सेन्टर छ होइन, हिजो अस्ति त्यो के टार्गेट नपुग्ने है, 2 दिन घुमे त्यो राति राति घुमे त्यो 10 बजे 11 बजे, त्यसमा पनि बर्थिङ सेन्टरको त्यो आइरहेको छ, डेलिभरीको सङ्ख्या बढिरहेको छ। बनी गाउँमा एउटा बर्थिङ सेन्टर छ, त्यहाँ न्यून आउँदैन आउने, त्यहाँ चेक गर्न जाँदाखेरि त्यो उहाँहरूको त्यो स्वास्थ्यकर्मीहरूको अवस्था हेरेँ, त्यसलाई घचघचाएँ, वार्निङ पनि दिएँ होइन। अब तपाईँहरूको त्यो टार्गेट बढाउन लागि, टार्गेटसम्म मिट गर्न लागि काम गर्नुपर्छ। ल एक हप्तापछि त आवाज आयो, सुन्न पाएँ भनेर इन्फर्मेसन आयो कि 3वटा डेलिभरी भयो, खुसी लाग्यो क्या। हामीले गर्न इच्छा शक्ति हुँदा पनि इच्छा शक्ति भयो भने हुन्छ क्या। स्वास्थ्य क्षेत्रमा त्यस्तै फड्को मार्नुपर्छ, विनियोजन हुनुपर्छ। शिक्षामा पनि त्यस्तै, शिक्षामा त्यो गत साल 0 भयो, 5वटा स्कुल जम्मा 8वटा मावि स्कुलमा एसएससी परीक्षामा 3वटा मात्रैले सफल, फेरि न्यून पर्सेन्ट क्या, 20-25% पास हुनु कस्तो हाहाकार भयो। त्यसपछि यसपालि एसएससीमा पास गर्नुपर्छ भनेर, राम्रोसँग नतिजा निकाल्नुपर्छ भनेर त्यो निर्वाचित हुने बित्तिकै प्रहरीकोलाई बोलाएर बैठकमा भन्यो, तपाईँहरू अब धेरै समस्या छ शिक्षामा, अब पहिलो अब एउटा सुरुवात एक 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 दुई गरेर हामी बुन्दा वाइज गरी जाउँ, अब सबै समस्या सबै एकैचोटि हल हुँदैन। त्यसो भए अब अहिले जुन चाहिँ एसएलसी एसएससी परीक्षा आउँदैछ, त्यो एसएससी परीक्षामा जुन विद्यार्थीहरू छन् उनीहरू कसरी पास भयो त्यसमा योजना बनाऊ। त उहाँहरू भन्नुभयो ल कोचिङ सेन्टर कोचिङ व्यवस्था गर्नुपर्छ भनेपछि ओके, कोचिङ व्यवस्था भइरहेको छ। अनि अब 28वटा समुदाय विद्यालय छ त्यहाँ। अब फेरि चिठी काटे, ल अब त्यो विद्यालयहरूमा के कति सम्पत्ति छन्, कुन अवस्थामा छन् है, के गरिरहेका छन्, आम्दानी स्रोत कति छ। अब त्यहाँ चिठी काट्दै एउटा हङ्गामा भयो है। ल अब त अध्यक्षले त अब सम्पत्तिको पनि खोजतलास गरिदिनुहुन्छ होइन, हेड सरहरू हाम्रो शिक्षकहरू खुसी पनि हुनुहुन्छ, अब त हाम्रो सपोर्ट आयो, पहिला कोही पनि खोजतलास नगर्ने, अब हाम्रो सम्पत्तिको खोजतलास गर्दैछ। कम्तीमा त्यहाँको आर्थिक स्रोत पनि मजबुत हुनुपर्छ नि। अहिले पनि धेरै स्कुलमा पब्लिक माविमा एउटा पुरानो स्कुल होइन, 14 सालमा स्थापित स्कुल, अब 52-53 बिघा जग्गा छ, तर आम्दानी स्रोत अस्तित्व सामाजिक परिसरमा जाँदाखेरि कति त 52,000, त्यो 52,000 मात्रै हुँदैन नि, त्यहाँ भू माफियाहरू त्यो स्कुलको सार्वजनिक सम्पत्ति दोहन गरिरहेको छ। अब दोहनलाई जोगाउनको लागि लड्नु पर्ने एउटा खालि सामुदायिक विद्यालयका शिक्षकहरू त सक्नुहुन्न नि। जबसम्म हामी जनप्रतिनिधिहरू साथ दिँदैनौँ, जबसम्म त्यहाँको जनताहरूले साथ दिँदैन, तबसम्म त्यो दोहन रोक्न सकिँदैन। अनि त्यो चिठी पठाउनु बित्तिकै अब त्यही छाया कपी लिएर जहाँ जहाँ चिठी पठाउँछ हङ्गामा भइरहेको छ है। अब त्यो प्रगतिको सम्भावना देखिरहेका छन्, राम्रो सम्भावना छ, त्यस हिसाबले लागेको छु। अहिले पनि यो के अरे चुनाव तका भन्थे कि प्रत्येक एउटा जम्मा 7वटा वार्डमा होइन, यो एउटा त्यो स्वास्थ्य केन्द्रमा 8वटा 9वटा के अरे स्टाफ स्वास्थ्यकर्मी, तर काम नपाएर मोबाइल खेलिरहेको अवस्था देख्थेँ। अनि पटक पटक भन्थे उहाँहरू मोबाइल खेल्नु भनेको हाम्रो कमजोरी हो नि, हामी जिम्मेवारी, हामीले अभिभावक, हामीले उहाँहरूलाई काम दिन सकिरहेको छैनौँ है। काम दिएपछि ममा चलाउँदैनौँ, अब कामै नभएपछि के गर्ने स्वास्थ्यकर्मीहरू? अब निर्वाचित भएपछि उहाँले फिल्ड खनाउन थाले, स्कुलहरूमा पठाउँदै स्वास्थ्य के अरे के भन्छ विद्यालय स्वास्थ्य शिक्षाको लागि मैले स्कुल पठाइरहेको छु, त काम त पायो नि, काम अनुसार के अरे उहाँहरूको भत्ता पनि दिनुपर्छ भन्ने त्यो लागिरहेको छु। अलिक खुसी छ स्वास्थ्य क्षेत्रमा पनि, त्यसै कृषि क्षेत्रमा पनि अब सिलिङ बढाउनुपर्छ यसपालि आउँदो जुन एउटा 82, 83, 83 सालको जुन बजेट विनियोजन हुने बेला छ त्यसमा कृषिमा बढी सिलिङ दिनुपर्छ। अनि किनभने 80% जहाँ जनताहरू कृषिमा निर्भर छन् त्यहाँ सिलिङ थोरै। त्यसैले यो सिलिङ जो परम्परा छ छुट्याउने, त्यसमा हेरेको प्राथमिकता निर्धारण गरी सिलिङ दिनुपर्छ, बजेट विनियोजन गर्नुपर्छ भनेर त्यसमा लागि परेको छु है।
जस्तो मैले प्रश्न जोड्न चाहिहालेँ, जस्तो स्वास्थ्यको कुरा गर्नुभयो, शिक्षाको कुरा गर्नुभयो, अहिले पनि ग्रामथानबाट राम्रो स्वास्थ्य उपचारका लागि चाहिँ विराटनगर धाउनु पर्ने बाध्यता, विराटनगर लगायत धरान गोपा क्याम्प जानुपर्ने या अन्य ठाउँमा जानुपर्ने अवस्था रहेको छ। विराटनगरबाट नजिकै पनि छ। र शिक्षाको कुरा गर्दा पनि एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि चाहिँ ग्रामथानबाट विराटनगर आउनुपर्ने या देशका अन्य कुनै ठाउँमा जानुपर्ने अवस्था रहेको छ। यो सुधार कहिले गर्ने, अनि यो सुधार कसरी हुन्छ? तपाईँको योजना के छ? किनभने भर्खर आउनु भएको छ, तपाईँले त भर्खर अब योजना त बनाउँदै गर्नुभएको होला कि अब शिक्षामा सुधार गर्नको लागि त्यहाँ +2 सम्म पढ्दाखेरि चाहिँ विद्यार्थीहरू +2 सम्म पढ्नको लागि चाहिँ त्यहाँदेखि बाहिर जानु नपरोस्, गुणस्तरीय शिक्षा प्रदान त्यही स्कुलबाट हुन सकोस्, त्यस्तो अवस्था कहिले आउँछ? र एउटा राम्रो अस्पताल ग्रामथानवासीहरूले चाहिँ सुलभ रूपमा चाहिँ त्यही अस्पताल आफ्नै गाउँमा उपचार गर्ने अवस्था कहिले आउँछ?
त्यही त यो स्वास्थ्य कुरा गर्दाखेरि यहाँ प्रत्येक जुन स्थानीय तहमा 15 बेडको गाउँपालिकामा एउटा 15 बेडको अस्पताल निर्माण गर्ने एउटा योजना छ होइन। प्रायः धेरै गाउँपालिकाले निर्माण सम्पन्न गरिसकेका छन्, तर ग्राम थानमा 2 वर्षमा केही भएन क्या। एकदम ढिला सुस्ती, ठेकदारले चाहिँ त्यो काम नगर्ने, किन काम कसरी गर्छ त, काम गर्दाखेरि अनि बिल माग्दाखेरि फाइल अड्काइदिने क्या, त्यस्तो बेलाले गर्दाखेरि काम ढिलो भयो। न म निर्वाचित हुने बित्तिकै मैले गएँ त्यहाँ अस्पतालमा ठेकदारलाई निर्माण व्यवसायलाई बोलाएर भने तपाईँहरू राम्रो काम गर्नुहोस्, एकदम इमान्दारितापूर्वक काम गर्नुहोस् र क्वालिटीमा चाहिँ सम्झौता हुँदैन, र काम गरेपछि तपाईँ बिल भाउचर लिएर एस्टिमेटमा मूल्याङ्कन लिएर आउनुहोस् गाउँपालिका, तपाईँको बिल म एक दिनमै मतलब फचुट गरिदिन्छु भन्ने यति खुसी हुनुभयो। आज जानुहोस् तपाईँ, 3 महिनामा 2 वर्षमा हुन नसकेको काम 3 महिनामा धेरै काम भइसकेको छ। 2 तल्ला बिल्डिङ त्यो गरेर ढलाई भइसकेका छन्, अहिले पनि तीव्र रूपमा काम भइरहेका छन्। त्यो यदि त्यो 15 बेडको अस्पताल सम्पन्न भयो भने धेरै थोक बिरामीहरू त्यही उपचार हुन्छ नि।
कहिलेसम्म उपचार त्यहीँ पाउँछन्?
म चाहन्छु त एक वर्षमा यदि राजनीतिक खिचतानी भएन भने एक वर्षमै सम्पन्न भएर अर्को वर्षमा सेवा सुचारू हुन्छ भनेर मैले आत्मविश्वास लिएको छु, त्यो हिसाबले काम गरिरहेको छु। बर्थिङ सेन्टर पनि त्यसै एउटा काम गरिरहेको छु। अब शिक्षामा भन्नुपर्दा भने कोचिङ सेन्टरको स्थापना यो सुरुवात गरेँ, अब त्यो हिजोदेखि काम के अरे एसएससी परीक्षा हुँदैछ होइन, त्यो सम्पत्ति कति छ, त्यसपछि सम्पत्तिको त्यहाँ विवरण आइसकेपछि एउटा अहिले अहिलेको संविधानले 2072 संविधानले समाजवादलाई पनि अङ्गीकार गरेको छ। अब त्यो शिक्षामा 28वटा विद्यालयमा बजेट दिँदाखेरि त्यो समानु त्यो दमासा हिसाबले नदिनु नपर्छ भने त्यहाँको सम्पत्ति कति छ, जहाँ बढी सम्पत्ति छ त्यहाँ अलिक कम बजेट दिनुपर्छ, जहाँ सुगुमासी जुन स्कुल छ त्यहाँ बढी बजेट दिनुपर्छ। त्यो हिसाबले लागेको छु। र अरू ग्रामथानमा एउटा प्राविधिक जुन एउटा स्कुल यो विद्यालय पनि छन् सरस्वती मावि, त्यहाँ इन्जिनियरिङ पढाइ हुँदैछ। अब यो बोर्डिङ स्कुलहरूमा के अरे हाउसकिपिङको पढाइ हुँदैछ। अब म चाहन्छु यसपालि के अरे कुनै स्कुलमा यदि राम्रो वातावरण बन्यो भने एउटा राम्रो जुन एउटा प्र्याक्टिकली जुन व्यवहारिक होइन तुरन्तकै एउटा ग्रामथानमा एउटा +2 पास गरेपछि ग्रामथानमै एउटा बजार पाओस्, त्यो म्यान पावर चाहिँ बिक्री होस् भनेर त्यो हिसाबले एउटा सोचिरहेको छु। धेरै विद्यालयहरू छन्, यो कम्तीमा एउटालाई प्राविधिक शिक्षा +2सम्म दिन सक्यो भने ग्रामथानवासीलाई राम्रो हुनेछ भने त्यो लागि योजना बनाइरहेको छु।
जस्तो यो विकासको क्रम, यो कुराहरूलाई त अब हामीले जोडी नै राखेका छौँ। शिक्षाको कुरा भयो, स्वास्थ्यको आधारभूत कुराहरू भए, शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, विकास पूर्वाधारका कुराहरू भए। अब तपाईँले बनाएका योजना, जस्तो तपाईँले भोट माग्दै गर्दाखेरि त धेरै मानिससँग भेट्नुभयो, ग्रामथान सबै वासीसँग पनि भेट्नुभयो, चुनावमा भोट माग्दाखेरि होस् या पहिलेको राजनीतिक अवस्था पनि माग्नु भएको छ, ग्रामथानवासीको माग चाहिँ के छ अनि यो समय सीमा जुन छ यसमा मिट गर्न सक्नुहुन्छ त कुराहरूलाई के माग्नुहुन्छ? सबैभन्दा बढी तपाईँलाई भनेको कुरा चाहिँ भोट माग्नै जाँदै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ समस्या छ, यो धेरै समस्या छ ग्रामथानमा, यो कुरा ठुलो समस्या छ र यसलाई चाहिँ समाधान गर्नुपर्छ र त्यो गर्न सकिन्छ, के के माग्नु भएको थियो त्यो मिट गर्न सक्नुहुन्छ सक्नुहुने समयमा?
त्यो विगतमा जुन एउटा निराशापन थियो जनताहरूको कि हाम्रो सरकारै छैन, तर अहिले सरकार छ भनेर आभास भएको छ। आउँछ त्यहाँ जाने बित्तिकै त भिड लाग्छ है, एकपछि अर्को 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 लाग्छ, म त्यो कुनै ठुलो मन्त्रालयमा छु कि भनेर एउटा यति जनताको एउटा उत्साहपूर्ण के त्यो यहाँ आउँछ त्यो ग्रामथानमा मागको लागि है। त्यसैले अब यस ग्रामथानवासी
यो त तपाईँप्रति आशावादी भएर हो नि त, उहाँहरू तपाईँप्रति आशा र विश्वास राख्नु भएको छ कि नमोनारयण माझी अध्यक्ष हुनुहुन्छ, उहाँको पालामा के हुन्छ भन्ने कुरा विश्वास छ।
हजुर त्यही हिसाबले म पनि काम गरिरहेको छु होइन। अब यो अब तपाईँ पनि क्वेसन अब गर्नुहुन्छ, तर मैले आफै भनिरहेको छु कर्मचारी साथीहरूलाई पनि पटक पटक मतलब महिनामा दुईपल्ट स्टाफ दिइरहेको छु। उहाँले भनिरहेको छ तपाईँहरू बाहिर हुनुहुन्छ, हामी त ग्रामथानवासी है, तपाईँहरू पढेर पास गर्नुभएको छ र शर्त अनुसार यति तलब हुन्छ, यति भत्ता हुन्छ, यति दिन छुट्टी छ, तर हाम्रो केही पनि शर्त छैन। निस्वार्थ भावनाले चुनावमा होमिन्छु, जिते भने आफ्नो काम गर्छु, तर जितेपछि राज्यले केही सुविधा दिएको छ है काम गर्नको लागि। मलाई त्यो ग्रामथानको मतलब स्थानीय सरकारको त प्रमुखलाई त एउटा प्रदेश सरकारले एउटा निर्णय नै गरेको छ, बाध्यकारी निर्णय दिनुपर्ने छ, चार चक्के गाडी दिनुपर्ने छ। त अरूको उपादेश लगायत कार्यपालिका सदस्यलाई के छ त के अरे त्यो स्थानीय तहको त्यो आय स्रोत र राजस्वको अवस्था र कार्यालयको कार्यबोझको अवस्था हेरी दिन सक्ने छ क्या, बाध्यकारी छैन। तर म अस्ति त्यो 20 गते फागुन 20 गते हठात मैले त्यो हठात होइन पूर्व योजना थियो मेरो है, चिठी दिएर कारण दिएर मैले गाडी झिकाएँ है।
तर आरोप पनि त लाग्यो नि, तपाईँले घरमा गएर आफ्ना मान्छेहरू पठाएर गाडी खोसेर ल्याउनु भयो भनेर।
त्यही त सुन, घर त्यो त आरोप त लाग्छ नि, जनता यस्तो चिज हो, जनताले कसैलाई कुट्न पाउँदैन, गाडी तोडफोड गर्ने चाहिँ त्यो अधिकार छैन। तर जनप्रतिनिधिले जसलाई निर्वाचित गर्छ हैन, अब जनताको कामै नगरेपछि त्यो घोषणा आन्छ, खोज्छ नि त है। तर मैले कार्यकर्तालाई पठाएको होइन नि, मैले चिठी दिएर कर्मचारीलाई पठाएको छु है। अनि अरे वार्ड नम्बर 1 को वडा अध्यक्ष त्यहाँ कर्मचारी पठाउँदाखेरि एउटा कासलाई उहाँले फर्काइदिनु भयो, होइन तपाईँलाई किन दिने, यहाँ जिन्सी शाखाबाट ल्याएको छु, जिन्सी शाखा आउनुपर्छ, प्रमुखको यो जिन्सी शाखाका कर्मचारी आउनुपर्छ। अनि जिन्सी शाखाका कर्मचारीले पठाउँदाखेरि होइन तपाईँ कुन नियमले दिन्छु तपाईँलाई, मलाई त के अरे त्यो गाउँसभाले निर्णय गरेर हामीले त्यो सवारी साधन लिएका छौँ, त्यस्तो त गैर जिम्मेवारीपूर्ण भएछ क्या। अनि एक दिन पर्ख्यो, अनि मलाई प्रेसर पनि आयो नि, जहाँ जहाँ जुन जुन वडा अध्यक्षले के अरे त्यो सरकारी गाडी बुझाउनु भयो, उहाँहरूले फोन गरेर मलाई भन्नु के हो हाम्रो गाडी लिने, फेरि मेरो घर कहीँ 1 नम्बर वार्डमा, अनि तपाईँ आफ्नो 1 नम्बर वार्डको वडा अध्यक्षको गाडी नलिने मतलब नखोज्ने। तर बाध्यता के छ भने कर्मचारीले त लडाइँ गर्न सक्दैन नि। अब सुरक्षाकर्मी पुलिसहरू तैँले हाम्रो आदेशलाई त त्यो सुरक्षा दिने मात्रै हो, गाडी त खोज्न सक्दैन नि। अब यदि हामीसँग त्यो नगर प्रहरी भएको भए खोज्छ नि त। बाध्य हिसाबले मैले नै गएँ क्या, म गएँ आफै ल्याएँ, खोसेर पनि ल्याएको होइन। बागेदा वडाध्यक्ष सुरेश कुमार माझीको मेसेजले साँचो दिनुभयो, साँचो लिएर मैले त्यो गलत हो क्या, के अरे त्यो भनाइ वास्तविक त्यसमा सदस्य। तर अब अहिले पनि भनिरहेको छु म, सुन्नु मित्र, अहिले भनिरहेको छु, मलाई त बाध्यकारी छ प्रदेश सरकारले, प्रदेश ऐनले, प्रदेश सभाको ऐनले बनाएको अनुसार मैले पाउनुपर्ने गाडी बाध्यकारी छ।
तर तपाईँले
उनीहरू त अब दिन सक्ने छ र दिनुपर्ने छ, अर्थ छ नि। तर मैले आफै गाडी बुझाएर म बाइकमा हिँडिरहेको छु। उहाँहरू 10 बजे आउनुहुन्छ अफिस, तर म बिहानैदेखि गाउँ के अरे त्यो जनता काम गरिरहेको छु। आज पनि अहिलेसम्म खाना खाएको छैन म। अस्ति म यो तपाईँलाई फोन गरेको थिएँ, म त्यहाँ नास्ता गर्दै थिएँ, मैले खाना खानसम्म कहिले काहीँ मतलब भ्याउँदिनँ, त्यस्तो काम गरेको छु। तर पनि मलाई लोभ छैन होइन, किनभने निस्वार्थ भावनाले आएको छु। मलाई यति घन्टा ड्युटी गर्छु, यति तलब हुन्छ, यति दिन्छु, त्यो त छैन नि। 24 हामी ड्युटी हो क्या है, त्यसरी काम। तर उनीहरू त एउटा नैतिकता आधारले त्यस्तो गाडीको मागै गर्नु हुने क्या। स्वयं अध्यक्ष बाइकमा हिँडिरहेको छ अनि उहाँहरू खालि गाडी गाडी हुन्छ, त्यो गलत हो क्या, गलत भन्नु छ।
अनि अरू पालिकामा पनि त प्रयोग त भइरहेछ नि त,
अरू पालिकामा प्रयोग हुन्छ त आन्तरिक स्रोत जस्तो कि अब कठेरी गाउँपालिकाले भर्खरै देवराज चौधरीले लिनुभयो 1 करोडको गाडी, अब त्यसमा फेसबुक सञ्जालमा, सामाजिक सञ्जालमा के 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 आयो, त्यहाँको आन्तरिक स्रोत पनि बलियो भयो नि त। अब यहाँ ग्रामथानमा अब त्यो जुन 81-82 को जुन बजेट विनियोजन गर्नुभयो हुन्छ नि, त्यहाँ त आन्तरिक स्रोत यति आउँछ, सामान्यकरण अनुदान यति आउँछ, यो के अरे त्यो सम्पूर्ण अनुदान यति आउँछ, के अरे सशक्त अनुदान यति आउँछ, यो आउँछ नि त। तर आन्तरिक स्रोतमा राजस्व मार्फतबाट यति आउँछ। अनि 1 करोड 65 35 लाखको अनुमान गरेका थिए लोहन्द्रा खोलाबाट है। अब लोहन्द्रा खोलाको ठेक्का लागेन, त्यो त ब्लक भयो नि, अब त्यो सम्भावना पनि छैन, 2 महिनामा के लाग्छ। अनि 1 करोड 35 लाख त बन्द भयो नि त। त्यो यो स्रोत नआएपछि आखिर त्यो स्रोत अनुमानित स्रोत अनुसार त विनियोजन गरेको थियो नि त, योजना बनाएको थियो नि त। अनि अर्को 1 करोड 68 लाखको एउटा आन्तरिक स्रोतको अनुमान गरेका थिए, अहिलेसम्म 50 लाख मात्रै त्यो असुल भएको छ। अनि असुल नभएपछि आन्तरिक स्रोत कहीँ जेनेरेट गर्न नसकेपछि अनि सुविधा लिनु हुँदैन त।
आन्तरिक स्रोत भयो भने फेरि फिर्ता गरिदिनुहुन्छ गाडी।
त्यो त आन्तरिक स्रोत त यो अब कार्यालय सञ्चालन गर्न नसकेपछि आन्तरिक स्रोतबाट कसरी गाडी दिने त? है, यो 1 करोड 35 लाख बन्दै भयो, 1 करोड 68 लाखमा त्यो 50 लाख मात्रै असुल भयो, 40% पनि असुल भएन, अनि कसरी हुन्छ त त्यो? है, काम त गर्नु पर्यो नि, आन्तरिक स्रोत त बढाउनु पर्यो नि। अब धेरै यहाँ कल उद्योग कारखाना पनि छैन, जहाँ इँटा भट्टा त्यहाँ पनि सुन्दैछु त्यो 1.5 2 वर्ष 3-4 वर्षदेखि राजस्व तिरेको छैन। यदि त्यही त्यो त्यहाँ हामी तगेदा गरेर त्यहाँबाट पनि आउँछ नि, एउटा इँटा भट्टाबाट 8-9 लाख 10 लाख आउँछ। अब त्यहाँ 5-7 वटा इँटा भट्टा छ, खोइ त्यसमा ध्यानै छैन है। अनि स्रोत चाहिँ नखोज्ने, भएको स्रोतलाई गुमाउने, अनि खालि त्यो के त्यो सुविधा भएन नि। यो सुविधा भनेको सोहिलत मात्रै हो, अधिकार त होइन नि है। तर अधिकार खोज्न, अधिकारको लागि भन्छ कि मेरो अधिकारै हो है, यो सोहिलत मात्रै हो, अधिकार होइन। तर अर्को कुरो के भन्छ हाम्रो त्यो धर्म परम्परा अनुसार काम नगरिकन कसैको खानु हुँदैन। काम गरे बापत हामीलाई सुविधा दिएको छ, काम नगर्ने अनि सुविधा त्यो पाप हो नि, धर्मशास्त्र अनुसार पापै हो क्या। त्यसैले मैले भन्नुपर्दा, जनताले भन्नुपर्दा, जुन जनप्रतिनिधिले हामीले जुन एउटा शपथ ल्याएका छौँ, त्यो काम गर्ने गर्ने नगर्ने शपथ अनुसार, त्यसैले हामीले आफै सोच्नुपर्छ, सोच अस्फुट भावना सोच्नुपर्छ कि हामीले के गर्न लागिरहेका छौँ, जनताले के गर्न सक्छौँ, हाम्रो कर्तव्य के हो। त्यसैले मैले अहिले पनि सबैलाई भनेको छु, आज पनि विभिन्न ठाउँ भन्ने मैले त्यो एउटा सौहार्दपूर्ण वातावरणको यो बनाउनुपर्छ। खालि मैले गरेर हुँदैन, मैले अभिभावकको आउनुहोस्, तपाईँ सबै आउनुहोस्, सल्लाह गरौँ, यो पार्टीगतको हक हितभन्दा एउटा ग्रामथानको हितको लागि सोचौँ। मैले पनि भनिरहेको छु, आज पनि अहिले पनि भनिरहेको छु। त्यसै सबै एउटा सक्रिय हुनुपर्छ क्या। राजनीतिक दल त त्यो सबभन्दा ठुलो जिम्मेवारी हो।
जस्तो तपाईँको अब थोरै विगतलाई फर्केर हेर्दाखेरि चाहिँ राजनीतिक यात्राको सुरुवाती चरणदेखि यहाँसम्म आउँदाखेरिको अवस्थामा चाहिँ एउटा आरोप पनि लाग्ने गर्छ तपाईँमाथि, यो चुनाव ताका पनि आरोप लाग्ने गर्यो कि पार्टी परिवर्तन, टिकटका लागि चाहिँ पार्टी परिवर्तन गर्ने भन्ने पनि आरोप लाग्यो। सुरुवाती चरणमा नेवी सङ्घ जुन नेपाली काङ्ग्रेसको भातृ सङ्गठन थियो त्यहाँबाट सुरुवात गर्नुभयो, पछि आएर चाहिँ फोरम लोकतान्त्रिकमा पनि प्रवेश गर्नुभयो।
74 सालको निर्वाचनमा वडाध्यक्ष पनि निर्वाचित हुनुभयो, त्यतिखेर जित्नु पनि भयो। पछि आएर काङ्ग्रेस प्रवेश गर्नुभयो, जतिखेर विजय कुमार गच्छेदार चाहिँ काङ्ग्रेसमा आएर मिलिसकेपछि तपाईँहरू पनि त्यस्तातर्फै लाग्नु भएको थियो र टिकट प्राप्त गर्न सक्नु भएन, स्वतन्त्र उठ्नुभयो। यो राजनीतिक यात्रालाई कसरी हेर्नुहुन्छ? र अब अर्को एउटा कुरा मैले जोडी पनि हालेँ, जस्तो तपाईँ माओवादीको जुन जतिखेर स्वतन्त्र द्वन्द्व चलिरहेको थियो त्यतिखेर माओवादीबाटै पीडित मान्छे हो तपाईँ। यो कुरा मैले पनि सुनेको छु, तपाईँलाई आफूलाई पनि यो थाहा होला कि माओवादीको टार्गेटमा परिसके पछाडि चाहिँ वैदेशिक रोजगारका लागि तपाईँ मलेसियातर्फ जानुभयो र पछि आएर चाहिँ अहिले जुन पार्टीबाट निर्वाचित हुनुहुन्छ त्यो पनि माओवादी नै हो। यो संयोग हो कि के हो? यो जुन जहाँबाट तपाईँ टार्गेट भएर नेपाल छोडेर बाहिर हिँड्नु पर्यो, विदेशी मुलुकमा बस्नु पर्यो 8-10 वर्ष, र अहिले आएर चाहिँ फेरि माओवादीमै पुनः तपाईँले चाहिँ जित्नुपर्ने हो। माओवादीप्रति यति माया कसरी लाग्यो? जुन पार्टीको कारणले गर्दाखेरि भाग्नु परेको थियो त्यही पार्टीप्रति चाहिँ माया कसरी लागेर आयो?
संयोग पनि हो, एउटा देशको आवश्यकता होइन, र समाजलाई जुन एउटा आश गरेको हुन्छ नि त्यसलाई पनि हेर्नुपर्छ क्या। मैले 45 सालमा नेवी सङ्घ मार्फत मैले राजनीति सुरुवात गरेँ। अब 51 सालमा टिकट पनि पाएको थिएँ सबै चुनावमा उपसभापतिमा, तर झिनो मतले पराजित भएँ, 17 भोटले पराजित भएँ। त्यसपछि लगत्तै 54 सालमा मैले टिकट पाएँ काङ्ग्रेसबाट, है 2 मतले जितेँ। यो उसलाई त्यो एमालेको उम्मेदवारलाई 2 मतले हराएँ। अब 59 सालसम्म, अब त्यतिखेर 52 सालदेखि त्यो सुरुवात भयो के अरे त्यो माओवादी जनयुद्ध। 59 साल 60 साल धेरै विकरालै रूप हुने। अब त्यो एकातिर पदावधि समाप्त हुने अवस्था आयो, अर्कोतिर के भन्छ माओवादीको जनयुद्धको टार्गेटमा पर्यो नि त। जहाँ कहाँ कहाँ टार्गेट, जो जो चाहे सरकारी कर्मचारी होस् चाहे जनप्रति होस्, त्यही अब त्यो टार्गेटमा म पनि परेँ। अब के भन्छ सत्ता परिवर्तन गर्दाखेरि जनताले दुःख पाउँछ, जनप्रति दुःख पाउँछ। राणा शासन हटाउँदाखेरि धेरै जनताले दुःख पाए नि त, कर्मचारीले पनि दुःख पाए। त्यस्तै पञ्चायतकालमा पनि यो निर्दोष जनताहरू पनि मारिए होइन। अब झन् यो 240 वर्ष शाही शासनलाई त्यो हटाउँदाखेरि त्यो त यो अलिकति राज्यसँग लड्दाखेरि सर्वसाधारणले पनि दुःख पाउँछ। झन् म त जनप्रतिनिधि थिएँ, टार्गेटमा परेको थिएँ, त्यसपछि विदेश पनि जानु पर्यो। त्यसमा आर्थिक अभावले पनि हो र अर्को माओवादीको टार्गेटमा पनि हो। 14 वर्ष बसियो। अनि 74 सालमा फर्किँदाखेरि अब म त अब हाम्रो गाउँमा विजय गदार थारू जातले गर्दा उहाँ पनि अहिले पनि उहाँलाई सम्मान गर्छु एकदम। उहाँ जस्तो थारू त सायद त्यत्रो ओहदासम्म पुग्न सक्दैन। र अहिले भर्खर अमरलाल मोदी हुनुहुन्छ, 3 पल्ट भइसक्नुभयो सङ्घीय सांसद, उहाँको सम्भावना छ होइन, राम्रो हो। थारू जातिमा त्यत्रो ठुलो नेता हुनु भनेकै सायद एउटा धेरै सोच्नुपर्छ क्या त्यो है, सम्मान उपलब्धि हो।
ठुलो उपलब्धि हो।
अनि विजय गदार जस्तो मान्छे अब बिचमा मुद्दा सुद्धा पऱ्यो, तर अहिले पनि सम्मान गरिरहेको छु। मेरो विरोधमा पनि टोल टोलमा त्यो भाषण गर्थे। अनि कहिले काहीँ म त्यो चौकामा कस्तो, म त उहाँकै चेला हुँ होइन, म अहिले पनि उहाँलाई इज्जत गर्छु। त्यत्रो राष्ट्र नेता टोल टोलमा घुमिरहेको छ, अनि पार्टी फरक भयो, त्यो त पार्टी फरक भयो, तर म सम्मान गर्छु।
पार्टी फरक पऱ्यो नि त।
अर्को कुरा अब त्यो उपचुनाव त सीमित क्षेत्रमा भयो नि त। अब सारा देशका ठुल्ठुला नेताहरू, सबै पार्टीका नेताहरू आए, त्यसमा हाम्रै नेताहरू पनि प्रचण्ड आउनु, हाम्रो ठुल्ठुलो नेताहरू के अरे त्यो गिरी के भन्छ हाम्रो त्यो गोपी आसामीजी हो होइन, यो सबै ठुल्ठुलो नेता आउनुभयो। अमरलाल त उहाँको कार्यक्षेत्र नै भयो, विजय विश्वास पूर्व मन्त्री, उहाँहरू धेरै लाग्नुभयो, सबै लाग्नुभयो, मैले जितेँ होइन। अब त के कुरा के छ भने पार्टी परिवर्तनको वास्तवमा यो देशको आवश्यकता, समाजको परिस्थिति र आफूले पनि जो राजनीति गर्छ प्लेटफर्म चाहियो। मैले जतिसुकै भने पनि, जतिसुकै मेरो राम्रो सोच र एजेन्डा र दृष्टिकोण भए पनि, भिजन भए पनि, जबसम्म त्यो ठाउँमा पुगेन तबसम्म काम हुँदैन। अब मेरो लक्ष्य त त्यो गाउँपालिकाको थियो, तर के भयो त बाइपास गर्ने क्या है। अहिले पनि भनेको छु 2081 यो 51-52 सालतिरको काङ्ग्रेस र अहिलेको काङ्ग्रेस धेरै फरक छ क्या है। धेरै यहाँ अवसरवादीहरू कोही पुलिसबाट आए, कोही कहाँबाट आए, जुन जुन अवसर पाउनु पर्ने जसले न अवसर पाएर आशीर्वाद चाकरी चापलुसी गर्दा धेरै ठुल्ठुला पदमा चाहिँ आज काङ्ग्रेसको अवस्था यस्तो छ। र मैले 79 सालमा होइन 74 सालमा वडाध्यक्ष भएँ, राम्रो काम गरेँ 5 वर्षमा, सबै नेताहरूलाई थाहा छ। र मेरो त यो योग्यताले गर्दा मैले त दावा गर्नु स्वाभाविक हो नि, तर मैले दावा गर्दै जाँदाखेरि कम्तीमा नेताहरूले भन्नु पर्थ्यो नि, होइन नमोना यसपालि छोडिदेऊ, अर्को वर्ष चान्स पाउला कि त यही वडाध्यक्षमै बस्छ, भेट नदिने। महेश चारीसँग भेट माग्न खोज्दाखेरि भेट दिएन, फोन पनि रिसिभ गर्नु भएन। या विजय गदासँग कतिपल्ट कोसिस गरेँ, कसलाई लगाएँ, भेट पनि नदिने, फोन पनि रिसिभ नगर्ने। अनि यो 78 साल कि 76 सालमा त चुनाव हो, पार्टीको चुनाव, मलाई त्यो क्षेत्र प्रतिनिधिमा हराउन खोज्ने। अनि गाउँपालिकाको सभापति उठ्दाखेरि काङ्ग्रेसको 3वटा सभापति उम्मेदवार, म अनि किरण विश्वास अनि भूप एउटा, कोही 92 भोट लाउने, सेकेन्डले 72 भोट लाउने, अनि म चाहिँ 22 भोट कस्तो खालको है। ठिक छ, मलाई सघाउनु भएन भने कम त भोटमा त छोडिदियो, यो पद छोडिदियो, अर्को पद छ, सहयोग पनि नगर्ने, सुझाव पनि नदिने, के त पार्टीमा हुँदा हुँदै पनि भेदभाव गर्ने, कसरी उसलाई किक आउट गरौँ, यो पार्टीमा बस्नु हुँदैन, त्यसरी व्यवहार गरौँ क्या। त्यही 79 सालमा टिकटको पहिला पनि त्यही भने होइन। यदि 79 सालमा सल्लाह दिएको भए वार्ड अध्यक्ष, म वार्ड अध्यक्ष लड्नु, म लड्नु पनि सक्थेँ, नपढ्नु सक्थेँ होइन, अर्को म चाहन्छु, तर सल्लाह पनि नदिने, सहयोग पनि नगर्ने, दुःख लाग्छ क्या है। त्यही म चुनाव लडेँ वार्ड अध्यक्ष, मलाई विश्वास त म जित्छु, किनभने म घर घर थाहा छ 1 नम्बर वार्डमा घर घर चिन्छु, सबैलाई चिन्छु। तर के भयो त्यो त, त्यही त चेतनाको स्तरले गर्दा पार्टी देखियो है, थोरै भोटलाई हारे। यदि त्यो टाइममा बालेन र हर्क सम्पाङ भएको भए, नाउँ म त सुनेको भए म धेरै मतले जित्थेँ क्या। आज ग्रामथान 1 का जनप्रतिनिधिहरू, म त यो जनताहरू पस्ताउँछ।
तर राम्रै भयो नि त, वडा अध्यक्षमा हार्नुभयो, पालिका अध्यक्ष हुनुभयो।
अनि अस्ति त मैले त्यो एउटा वन, यो साझेदारी वन जमा त्यो लोहन्द्रा केराबारी साझेदारी वन छ, जमा लेटाङ यो के अरे केराबारीदेखि जहदासम्म त्यो 33वटा वार्ड छ क्या, त्यसमा पनि लडेँ नि त। अनि प्रमुख अतिथि अस्ति भर्खर फागुन 21 गते भएँ, अनि त्यहाँ भाषणै भने मैले, वडाध्यक्षमा हारेँ, दुःख त लाग्यो। त्यसपछि 3-4 महिनापछि लोहन्द्रा साझेदारी केराबारीमा त्यो चुनावमा लडेँ, 2 भोटले हारेँ, पहिलो 51 भोट, दोस्रो 50 भोट, म चाहिँ
49।
49 भोट लाएँ। किनभने म स्वतन्त्र कुनै पार्टीमा आबद्ध थिएन। कुनै काङ्ग्रेसले एउटा दल उसले उम्मेदवारलाई समात्यो, एमाले एउटा दललाई समात्यो, मैले उम्मेदवारले मलाई समात्यो। अनि त्यो यदि मैले वार्डमा जितेको भए, यदि मैले वनको साझेदारी वनमा जितेको भए, आज प्रमुख अतिथि या त गगडा ताली बज्यो क्या। त्यसैले खुसी लाग्छ, राजनीतिक यात्रामा उतार चढाव हुन्छ, हार पनि राम्रो हो क्या है।
कहिलेकाहीँ हार्नु पनि राम्रो हुन्छ।
यदि त्यहाँ अध्यक्षमा जित्ने थिएन है, मेरो आवश्यकता मेरो ठाउँ त गाउँपालिका थियो नि, गाउँपालिका जितेँ। आज मैले तपाईँहरू समक्ष कुरा गर्न पाएको छु, दुनियाँ समक्ष अरे मेरो कारणले गर्दा आज माओवादी एउटा शान बढेको छ। आखिर मैले जित्नु त मेरो एक्लै प्रयास होइन नि, सारा जनताको प्रयास हो। त्यसमा अमनलालजीको परिश्रम छ, मेहनत, अथक परिश्रम, यो परिश्रम छ, मेहनत छ, विजय विश्वासको छ, प्रचण्ड हाम्रो सुप्रिम कमान्डरको एकदम फोन गरेर हुनुहुन्छ, सबैको मेहनतले गर्दा मैले जितेँ। आज माओवादी हाम्रो पार्टीको शान छ। आज उपचुनावको विजयले गर्दा आज विराटनगर पनि त महेन्द्र मोहन क्याम्पस जित भयो, डिग्री क्याम्पस पनि जित भयो। आज 84मा हाम्रो त सम्भावना बढ्दैछ नि। त्यसैले जनता कुनै पार्टीले मेरो कार्यकर्ता हो भन्नु पाइँदैन क्या, जनताले आफ्नो रोज्न विकल्प रोज्न पाउँछ क्या। ए अब त ब्याक भइरहेको छ त।
माओवादी ब्याक भइरहेछ मोरङमा।
त्यसैले पार्टी अब त्यस्तै हो। अब चुनाव तका अब राजनीतिक यात्रा गर्दाखेरि
जस्तो एउटा प्रश्न मलाई तपाईँलाई बिचमा जोडिराख्न मन लाग्यो, 2045 सालदेखि नेपाली काङ्ग्रेसको राजनीति गर्नुभयो, विद्यार्थी राजनीति नेपाली काङ्ग्रेससँग जोडिएर गर्नुभयो, बिचमा आएर पनि काङ्ग्रेससँगै हुनुहुन्थ्यो र अहिले यो माओवादीसँग जोडिएको तपाईँको धेरैमा 5-7 महिना भएको छ, भदौदेखि यता तपाईँ माओवादीसँग जोडिनु भएको छ। माया कुन बढी पार्टीको लाग्छ? त्यो बच्चैदेखि लागेको पार्टीको लाग्छ कि 5-7 महिना अगाडिदेखिको पार्टीको लाग्छ? एउटा प्रश्न तपाईँलाई।
होइन, अब त्यो सुन्नु, जहाँबाट मैले जन्मेँ होइन, अब पार्टी राजनीतिक सुरुवात गरेँ त माया त लाग्छ, तर अहिले पनि माया गर्छु क्या होइन, दिलमा खड्किनु। र जुन अहिले व्यवहार छ कहिले खल्लो कस्तो खालको हेरेर गलत थिएँ मैले, वास्तवमा माओवादीलाई मैले गलत ठान्थेँ क्या, तर अहिले के भन्छु वास्तवमा मै नै गलत थिएँ क्या। यस्तो राम्रो पार्टी होइन, अरूले त्यो मेरो मलाई मूल्याङ्कन नगर्ने क्षमतालाई मैले भ्यालु नदिने, तर माओवादीले 81 प्रवेश गरेर भदौ 29 गते प्रवेश गरेर मलाई टिकट दिनुभयो, जिताइ पनि दिनुभयो नेताहरूले पुरा लागेर है, सबै एकदम सहयोग गर्नुभयो। र अहिले म प्रदेशको कोशी प्रदेशको सदस्य भएको छु, 1 नम्बर प्रदेश भन्छ, सदस्य भएको छु। सारा नेताहरू आउनुहुन्छ, उहाँहरूको व्यवहार हेर्छु, कुनै भेदभाव छैन क्या। राजनीति अब काङ्ग्रेसमा यति भेदभाव ठुलो सानो के के, तर अहिलेको माओवादी नेताहरूको चाहे प्रचण्ड होस्, चाहे हरिबोल गजुरेल होस्, गिरिराजमणि पोखरेल होस्, जहाँ पनि कस्तो समान वास्तव जनवादी नेता उहाँहरूको, जनताको नेताहरू उहाँहरू हो क्या। उहाँहरूको हरेक त्यो कार्यकर्ता को हो, जनता सबैलाई समान व्यवहार गर्नुहुन्छ। त्यसैले म गलत थिएँ वास्तवमा। काङ्ग्रेस यो माओवादीलाई माओवादीप्रति दृष्टिकोण मेरो जुन फरक दृष्टिकोण थियो, म नै गरेको थिएँ। वास्तवमा माओवादी पार्टी राम्रो पार्टी हो र देशलाई हाँक्ने पार्टी, देशलाई बनाउने पार्टी के अरे माओवादी हो। त्यसलाई मलाई आभास भएको छ। धेरै यस्तो अवसर मलाई प्लेटफर्ममा दिएको छ जब म कुनै दुःखै गरिनँ माओवादी सङ्गठनको लागि है, खुसी लागेको छ, राम्रो छ।
त्यसो तपाईँ अब ग्रामथानको लागि त एउटा परिचित नाम हो, चाहे तपाईँ पहिले वडा अध्यक्ष जित्दाखेरि होस् या पहिले नै तपाईँ चाहिँ लखन्तरी गाउँ विकास समितिको अध्यक्ष हुँदाखेरिदेखिको राजनीतिक यात्रा त लामो छ, तपाईँ पृष्ठभूमि छ, पालिका पनि तपाईँको राम्रो छ, विवादमा पनि परिराख्नुहुन्छ। यो तपाईँ निर्वाचित नहुनुभन्दा अगाडि पनि 2080 सालमा मात्रै रामजानकी मन्दिरको विषयमा लिएर चाहिँ पालिकामै तोडफोड गर्न पुग्नु भएको थियो। अनि पछि गएर चाहिँ प्रहरीमा जारी भयो, तपाईँलाई पक्राउ पनि पर्नुभयो, पछि गएर मुद्दा पछि भदौमा गएर फर्चोट भयो होला। यो विषयहरू पनि छन्। यो विवादमा चाहिँ किन परिराख्नुहुन्छ तपाईँ? चाहिँ हरेक कुराहरूमा चाहिँ विवादित पात्रको रूपमा एउटा परिचित पनि हुनुहुन्छ। यो विवादमा पर्नुको कारण चाहिँ किन विवादमा नपरिकन काम गर्दा हुँदैन?
त्यो त जसले अब क्रान्तिकारी अभियान चलाउँछ नि विवादमा पर्छ क्या होइन। आज फरक किन त, थर्ड पार्टी फोर्थ पार्टी किन आयो त? यदि मैले विवादमा नपरे भए, यदि मैले सङ्घर्ष नगरेको भए, यदि म सत्यको लागि नलडेको भए त विवाद परेको थिएन। ए जे हुन्छ एज it is गइन्छ नि, ए ठिकै छ भनेर विवाद आएको थिएन। त्यो कारण के भन्छ, अहिले पनि म माओ के अरे त्यो राम जानकी मन्दिर वार्ड नम्बर 1 लखनतरी पर्छ, त्यो 125 वर्ष इतिहास बोकेको मन्दिर हो। तर पनि ओझेलमा अहिले पनि छ क्या, म कोसिस गरिरहेको छु यस्तो ओझेलमा होइन। जब अहिले 5 बिघा 14 कट्ठा जग्गा छ त्यो मन्दिरमा है। म अध्यक्ष हुनुभन्दा पहिला त्यो त त्यो के अरे त्यो यो के भन्छ भग्नावशेष, ए त्यो गाँजा गझडिया को अड्डा, जोवरियाको अड्डा, यो जङ्गल छ त्यहाँ क्या, डकाचोरो त्यहीँ बस्थ्यो।
भग्नावश
जब म अध्यक्ष भएँ सुधार गर्दै लगेँ, त्यहाँको त्यो बिल्डिङहरू भत्काएर अर्को बिल्डिङ बनाएँ होइन। अब त्यो फेरि त्यो यो भर्खर त्यो यो 79 सालमा पराजित भएँ, त्यसपछि काम दियो जनताले, तपाईँ काम गर्नुहोस्, तपाईँ काम गर्ने मान्छे सबै त्यहीको जनताले क्या, तपाईँ प्लेटफर्ममा तपाईँको धेरै लडे, तपाईँ अब त्यो अब 2 वर्ष 3-5 वर्षपछि चुनाव हुन्छ होइन, यसपालि म त यसैमा सेवा गर्नुहोस् है। काम गर्दै जाँदाखेरि त्यसमा आँखा पऱ्यो कि नमुना राम्रो काम गर्दैछ है। पुरा सबै एमाले काङ्ग्रेस जति अब सिद्ध्याउनुपर्छ, ए काङ्ग्रेस त मलाई हेर्नै नसक्ने क्या, यो मान्छेलाई काङ्ग्रेस छोडो सिद्ध्याउनुपर्छ भनेर हुँदा हुँदै वार्ड समिति पनि लाग्यो, हुँदा हुँदै गाउँपालिका पनि लाग्यो है। एउटा मूर्ति केसमा सिडिओ के अरे सिडिओ होइन यो जिल्ला प्रहरी कार्यालयमा गएर त्यो फाइल नै त्यो पेन्डिङमा राखिदियो क्या, त्यो यो एसपी साहब हेर्नुभयो राम्रो काम गर्दा पनि पेन्डिङ छ बुझेर पेन्डिङमा राख्नु। त्यसपछि गत वर्ष 80 सालमा होइन चैत महिनासम्म त्यहाँ 50 लाख यो 35 लाख परेको थियो, 35 लाख थियो सङ्घीयबाट, अनि सम्पूर्ण कोषबाट त्यो सम्पूर्ण कोषबाट 35 लाख र 35 लाख रुपियाँ दिनुपर्ने 50% गाउँपालिकाले। चैत मसान्तसम्म कुनै टुङ्गो नै छैन, फ्रिज हुँदैछ, जान्छु एक्लै हुन्छ हुन्छ भन्नुहुन्छ है, उपाध्यक्षजी राम्रै थियो त्यतिखेर, हुन्छ हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि डेलिगेसन गएँ चैत महिनाको चैत कति गते हो, 19-20 गते कति गते हो।
हजुर,
त्यहाँ जाँदाखेरि जब थाहा छ पूर्व वडा अध्यक्ष गाविस अध्यक्ष पूर्व वडा अध्यक्ष अहिले पनि समाजसेवा गर्दैछ, किन्तु मलाई त्यो 7-70 जना गएको थिएँ है, कम्तीमा टाइम दिनु पर्थ्यो नि। 11 बजे पुगेँ, 2 बजेसम्म मलाई टाइमै दिनु भएन क्या, कस्तो खिन्नता भयो क्या। अनि मैले सम्झेँ वास्तवमा जुन जनताहरूको त्यो निराशापन छ नि यही कारण हो गुनासो क्या, सरकार छँदैछ नि। म जस्तो एउटा समाजसेवी एउटा पूर्व वडा अध्यक्ष नेतालाई त्यहाँ 3-3 घन्टासम्म पर्खिनु कस्तो खालको यो सरकार हो। अनि गएँ, ढोका मिटिङ चलाएको थियो, ढोका थलेपछि खोलो, त्यही भन्दै क्या तपाईँहरू कस्तो खालको नेतृत्व हो, जनप्रतिनिधिहरू, हामी तपाईँ जनता हो, हामी त्यहीँ चाहिँ के अरे यो बाहिर घाममा उभिरहेका छौँ, झन् तपाईँहरू रिस मेरो हाम्रो रिसलाई अझै त्यो के अरे आगोमा घिउ थप्ने गरी झन् नास्ता जाँदैछ अरे खानुको लागि, एकछिन नास्ता 10 मिनट ब्रेक भए गरे भए के हुन्थ्यो?
बढावा दिनु
म त पठाउँथेँ, चिठी पठाउँथेँ, के अरे स्लिप पठाउँथेँ, म्यासेज पठाउँथेँ, हामीलाई धेरै टाइम नदिनुहोस्, 10-15 मिनट खालि आफ्नै कुरा मात्रै राख्छु, तपाईँहरू गर्नुहुन्छ गर्नुहुन्न तपाईँहरू मिटिङ गर्नुहोला कि हाम्रो बजेट चाहिँ फ्रिज हुन नदिनुहोस् है। तर टाइम दिएन, के हो यस्तो? हाम्रै त्यो ट्याक्सीको के अरे त्यो यो भत्ता खाने, तलब खाने, गाडी चढ्ने, अनि हामीलाई दुख दिने कस्तो खालको? त्यति मात्रै वाद विवाद भयो होइन, न टेबल कुर्सी तोडे, न कसैलाई अपशब्द भने। अहिले त उहाँहरू त त्यही हो, त्यो न्यु पायो। अब यसपालि के अरे त्यो मुद्दा हालेर सिद्ध्याउनुपर्छ भनेर लागे त्यहीँ है। मुद्दा पछि त 10 दिनपछि ए 8-9 7-8 दिनपछि 9 जनाको नाममा मुद्दा दियो।
अब भित्र जुन 3 जना गएको थिए हामीलाई दियो, ठिकै छ, बाहिर जो प्रवेशै नै गरेको थिएन महिला, 4-5 जना महिला, उहाँहरूको नाममा पनि मुद्दा दियो। त एउटा सौभाग्यवश के भयो त, मुद्दा दियो। त्यहाँबाट हरिचा इलाका प्रहरी कार्यालयबाट मलाई फोन गर्नु भएन, यस्तो यस्तो भूपवडा अध्यक्षजी तपाईँको नाम मुद्दा यस्तो हुन्छ, एकपल्ट सम्हाल्नुहोस्, तपाईँहरू के छ मिलाउनुहोस्। अनि ठ्याक सिडिओ कहाँ गएँ त्यतिखेर रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो होइन, उहाँको त्यो पार्टीबाट त्यो हाम्रो नेत्र सेवाकोटी त्यो 4 नम्बरको त्यो उम्मेदवार, उहाँसँग मेरोमा राम्रो दोस्ती, त्यो दुबईमा सँगै काम गर्थेँ त्यो सेक्युरिटी गार्डमा।
हजुर,
अनि उहाँले जाँदा भन्दाखेरि हेट त्यस्तो हुँदैन। अनि सिडिओ कहाँ प्रेम प्रसाद भट्टराईनिर गएँ, उहाँले छुट्टै बनाउनु भयो। अनि के हो तपाईँ त यस्तो हुनु भन्नु होइन, मैले कुनै गल्ती नै गरेको छैन, मेरो कुरा मैले ब्रिफिङ गरेर भने मैले यदि गल्ती गरेँ भने तपाईँको सुरक्षाकर्मी संयोगवश त्यहाँ त्यो के अरे त्यो तेल सेल लिन आउँछ नि त, हाम्रो यो गाउँपालिकाबाट त्यो तेलको लागि पनि बजेट छुट्याइन्छ क्या, तेल लागि आउनुभएको, तेलको लागि पेट्रोलको लागि आउनुभएको थियो, फ्युलको लागि। मुनागा डाङ्गी त्यतिखेर हुनुहुन्थ्यो, के अरे त्यो
इन्चार्ज।
सही सही हुनुहुन्थ्यो। अनि एकपल्ट हरिचा थानाको इन्चार्जलाई सोध्नुहोस् वास्तव मैले के गल्ती गरेँ, मुद्दै दर्ता गर्नुभयो। अनि मेरो सामनेमा फोन गर्नुभयो मुगानाले, है त उहाँले प्रश्न भन्नु भएन, उहाँहरू केही गल्ती गर्नु भएन, प्रवेश गर्नुभयो मात्रै, हो हल्ला गर्नुभयो, अरू केही तोडफोड केही पनि अश्लील शब्द अपशब्द प्रयोग गर्नु भएन। अनि मेरै सामने भन्नुभयो प्रेम प्रसाद भट्टराई के वास्तव कस्तो महिला काबा अध्यक्ष गुरामतीज्यू हुनुहुन्थ्यो क्या, कस्तो खालको उपाध्यक्षजी आफ्नो अधिकारको दुरुपयोग गर्दैछ, दुःख लाग्छ क्या है। अनि ल यो के हुन्छ तपाईँहरू जानुहोस्, यो मिलाउँछु म, भरे के मिलाउने। यति प्रेसर आयो त्यो सिडिओ साहबलाई, कहाँ कहाँबाट, एमालेको कहाँबाट, काङ्ग्रेसबाट मन्त्री त्यो उहाँहरू हुनुहुन्थ्यो। अनि फेरि मुद्दा खोलेर त्यसपछि नलागेर अनि फेरि सिडिओ साहबले भन्नुभयो नेत्र सेवाको अब हुँदैन, मुद्दा दर्ता भइसकेको छ, मैले के गर्न सक्दिनँ, अब प्रक्रियामा जानुपर्छ। अनि मैले 9 जनामा मैले मिटिङ बोलाएँ, म आफै जान्छु, तर 8 जनाले मान्नु भएन, होइन जानु हुँदैन, तपाईँ नै गएपछि हप्तामा हामी त उसमा टुर्नु पर्छु, हामी 2 जना जान्छौँ, तपाईँ चाहिँ मिलाउनु हुने यताउति।
14 गते हाम्रो आमसभा हुँदैछ।
अनि 2 जना चाहिँ पठाएँ, 3 दिन राखेँ, चौथो दिनमा त्यो धरौटी बापत खोला। फेरि धरौटी यस्तो भयो, अरूलाई चाहिँ 2000 लिने, मलाई 25,000, पहिला 1.5 लाख भन्थ्यो, घट्दा घट्दा त्यो बार्गेनिङ गरेर त्यस्तो कुनै सामान लिन्छु माछा 25,000मा झारो क्या, त्यस्तो मतलब विभेद है। आज खुसी लागेको छ, जसले मुद्दा दियो आज उसको माथिको ओहदामा पुगेको छ। एउटा समयको चक्र हो क्या, त्यसैले कसैलाई हेला गर्नु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ। यो पाठ सिक्यो क्या।
अबको आगामी दिनहरूमा चाहिँ के योजना छ ग्रामथानलाई विकास गरेर अग्रभागमा लानको लागि? सबैलाई मिलाएर, अब सबैजना मिलेपछि नै विकास हुन्छ, सबैजना एकैतिर लाग्नु भयो भने त पक्कै पनि ग्रामथान अगाडि बढ्न सक्दैन। हिजो पनि जुन अवस्थामा थियो पछाडि नै परिरहेको छ। अबको यो 2 वर्षको समय सीमा छ, 2 वर्षको समय सीमाभित्र चाहिँ ग्रामथानलाई कहाँ पुर्याउने योजना छ, कस्तो योजना छ र कसरी अगाडि बढ्नुहुन्छ?
एकदम गहिरो प्रश्न पुछ्नु, प्रश्न गर्नु भएन होइन। आज भर्खर यो आज 8 गते हो, 14 छ। म यो फागुन 29 गते बैठक बोलाएको थिएँ। एउटा संवेदनशील विषय, एउटा बहुक्षेत्रीय पोषण कार्यक्रम मार्फत योजना आयोगबाट 2 करोड 75 लाख आएको छ। त्यसमा 7वटा सेक्टर छ होइन, स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि, पशुपक्षी, खेलकुद, अरू के त्यो महिला बालिका है। यस्तो राम्रो योजना हो होइन। पोषण मैत्री गाउँपालिका हुँदैछ। त्यो कार्यक्रम चाहिँ असोज कार्तिकमा सुरु हुनुपर्ने र अहिलेसम्म सुरु भएको छैन। माघ 29 गते, सरी फागुन 29 गते बैठक बोलाएँ, 15 जनामा 8 जना कोरम पुग्छ नि त, 6 जना उपस्थित भए, उपाध्यक्षजी आउनु भएन, साइन गर्नु भएन, आएर पनि साइन गर्नु भएन, अनि फर्किनु जानुभयो माथि आफ्नो क्याबिनमा। म चाहिँ चिन्तित, कोरम पुगिरहेको छैन, या यदि यस्तो संवेदनशील विषयहरू अनि स्थगित गर्नु पर्यो। अनि कार्य सम्पादन नियमावली हेर्दाखेरि अर्को बैठकमा 1/4 उपस्थित हुँदाखेरि कोरम गर्नु पर्यो मानिने, अनि अर्को दिन पनि त्यही आउनु भएन, अनि 5 जना उपस्थित भएँ। यसरी जोड्दाखेरि 25% भने कि 33% उपस्थित देखेँ। निर्णय गरेँ होइन, यो बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गर्ने, एउटा खोला ठेक्का, एउटा त्यो के अरे त्यो भोरी खन्ने आइ गर्नको लागि 3 दिनपछि उहाँहरू मुद्दा दिनुभयो अदालतमा। अब अदालतमा जाँदाखेरि के देख्यो त, बैठक हुनुभन्दा 3 दिन अगाडि सूचना दिनुपर्ने, र क्या देख्यो के देख्यो त 2 दिन मात्रै भयो। अनि एसटी अर्डर जारी गर्नुभयो उहाँहरू, है एकदम ओझेलमा पर्नुभयो। त्यसपछि 20 गते फेरि त्यो फागुनमा त्यो मिटाउँदाखेरि ल अब अदालतमा त्यो मुद्दा स्टे अर्डर परेको छ, यदि फेरि त्यो 3 दिनको कारणले निर्णयमा केही उ छैन, त्यही कार्य सम्पादन नियमावली अनुसार 3 दिन हुनुपर्ने, अगावै सूचना हुनुपर्नेमा 2 दिन मात्रै दिएको, त्यो मात्रै प्राविधिक कठिनाइ भयो। ल 5 दिन अगावै सूचना दिएको थिएँ, 15 गते सूचना दिएको थिएँ, 20 गते मिटिङ, त्यो मिटिङमा पनि त्यही गर्नुभयो। सब एकदम 9 जनाले असहमति जनाउनु भयो। अहिले कस्तो दोला छ। म चाहिँ अब 14 गते पनि यदि पास गर्यो भने त्यो बहुक्षेत्रीय पोषण कार्यक्रम त्यो 2-3 महिनामा सम्पन्न हुँदैन क्या।
तपाईँहरूको आन्तरिक विवादकै कारणले गर्दाखेरि चाहिँ आएका ठुल्ठुला योजनाहरू पनि यसरी नै कोल्याप्स भएर जाने, चाहे तपाईँले ल्याएका योजना तपाईँले सफल अरूले सफल हुन नदिने र अरूले ल्याएका योजना तपाईँले सफल हुन नदिने, अनि यो तरिकाले त झन् ग्रामथान झन् पछाडि जान्छ नि त।
होइन, यस्तै त यो अहिले पहिले पनि भने नि त मैले, अहिले जुन कार्यान्वयन हुँदैछ योजनाहरू मैले त बनाएको होइन नि, उहाँहरूले बनाएको हो नि है। उहाँहरू बनाउनुपर्छ नीति नियम कार्यविधि र बनाउनु पर्छ, त्यो कार्यविधि अनुसार त जाने हो नि है। नयाँ काम त होइन नि। ऐन कानुन मान्ने कि नमान्ने है, ऐन कानुन नमान्ने उहाँहरूको भाग ऊ चाहिँ के छ त, भागबन्डा दमासै भागबन्डा गर्नुपर्छ। पहिले हेर्नुहोस्, किताब हेर्नुहोस् न है, दमासै गर्न मिल्दैन। तर बजेट त खालि वार्डमै जाने हो नि, वार्डमा गएपछि वार्डको अध्यक्ष नै अनुगमन समितिको अध्यक्ष संयोजक हुन्छ। तपाईँहरूले अनुमोदन नगरिकन फछुट नै हुँदैन। फेरि के त्यो भागबन्डा के पैसा खान लागि होइन नि। त्यसैले यस्ता यस्ता कामहरू अवरोध भइरहेको छ, बहुमत र अल्पमतले गर्दा जनता दुख पाइरहेको छ। यदि जनता दुख यस्तरी लगातार भयो भने जनता आफै ओर्लिन्छ, मलाई विश्वास छ क्या। त्यसैले कुन कुन वडाध्यक्षको अवस्था के हुन्छ, अध्यक्षको अवस्था के हुन्छ, उपाध्यक्षको अवस्था हुन्छ, त्यो जनताले अब मूल्याङ्कन गर्दैछ क्या, ओर्लिन्छ जनताहरू। मैले आह्वान गरिसकेको छु। त्यसैले पदीय दुरुपयोग गर्ने कसैलाई अधिकार छैन, सदुपयोग गर्नुपर्छ। त्यो विश्वासले म अगाडि बढिरहेको छु। जनता आज खुस छन्। जहाँ जानु चौकचौकमा मेरो जुन एउटा कार्य गरेको छु नि, एउटा क्रान्तिकारी अभियान सबैले समर्थन गरेको छ। मात्र केही नेता टाइपकोहरू, चाहे काङ्ग्रेस होस् चाहे एमाले होस्, या अहिले यो मिडिया मार्फत सुन्छ भोलि होइन, किनभने अब अध्यक्षलाई सपोर्ट गर्यो भने भोलि म 84मा टिकट पाउँदैन कि, त्यो डर मात्रै हो क्या। म चाहिँ डर हटाउनु म आफै म डराउँदिनँ, म जनताले आएको हुँ, जनता काम गर्नुपर्छ। त्यसैले जनप्रतिनिधिहरू यदि अधिकारको दुरुपयोग गर्छ भने त्यो जनताहरू ओर्लिन्छ।
आफै पालिकामा आफै जनता ओह्राल्नुहुन्छ।
म आफै ओर्लिन्छ, म आफै, म त आह्वान गरिसकेँ त, काम गर्न दिइरहेको छैन उहाँहरू, वडाध्यक्षहरू उपाध्यक्षहरू काम गर्न दिइरहेको छैन, आफू पनि काम गर्न चाहिरहेको छैन। त्यसैले जनता त आउँछ नि त, के भन्छु त, जनता आउँछ। म जनताले सबै थोक भनिदिन्छु। अस्ति पनि त्यो 20 गते
त्यो मैले अघि पनि उदाहरण दिएको थिएँ, फेरि पनि त्यही म जोडिरहेको छु। काठमाडौँको उदाहरण लिनुहोस्, तपाईँ धरानको उदाहरण लिनुहोस्, जहाँको उदाहरण लिनुहोस्, त्यहाँ पनि त छैन नि त, त्यहाँ पनि त मिलाएर राख्न सक्नु भएको छ नि त त्यहाँको मेयरले, तपाईँले किन मिलाइराख्न सक्नु भएको छैन?
त्यही त मैले फेरि भने नि त, त्यहाँको जनप्रतिनिधिको चेतनाको स्तर, त्यहाँको जनताको चेतनाको स्तर र यहाँको जनताको चेतना फरक छ नि त। अहिले पनि हेर्नुहोस्, धरानमा त लाइभ हेरिरहेको छु नि त, उपाध्यक्ष पुरा सहयोग गरिरहनु भएको छ यो मेयरलाई, उपमेयरले। त्यहाँ धरान पनि सुनिता डङ्गोल पनि पुरा सहयोग गरिराख्नु भएको छ। केही एक दुईवटा वडा अध्यक्षहरू, किनभने उनीहरू ऊ छ क्या स्वत अस्फूर्त भन्दा भन्छु, कसैको लगाममा नरहने कसो। तर यहाँ ग्रामथान त लगाम छ, जिल्लाको नेताहरूले अङ्कुश लगाइदिन्छ। ए त्यो यही गलत हो क्या। यदि उहाँहरू पनि यदि आफ्नो अडानमा लाग्यो भने, त्यो नेताहरूको अङ्कुशबाट बाहिर निस्क्यो भने अवश्य धरान र त्यो के अरे त्यो काठमाडौँ जस्तो हुन्छ।
काठमाडौँ।
तर हुनै पर्छ अब है, नेताहरू पनि अब जान्छ कहाँ त, यदि मिलेन भने भोलिको त अवस्था खराब हुन्छ नि, सबै कर्मचारी तलब खान पाउँदैन, अनि त ठप्प हुन्छ नि, विकास निर्माणमा होइन सेवा प्रवाह ठप्प हुन्छ। एउटा कार्यक्रम एउटा के चाहिँ त्यो यो एउटा भूमि आयोग एउटा चाँडै पास गर्नुपर्ने, असारभित्रमा कार्य सम्पन्न गर्नुपर्ने छ। यदि असारसम्म कार्य सम्पन्न गरेन भने यो श्रावणदेखि जग्गा नै बिक्री हुँदैन। अनि जग्गा बिक्री नभएपछि त के जनता छोड्दैन नि, कारण त खोज्छ नि, कसो कारणले त्यस्तो भयो त, जनता ओर्लिन्छ नि, जान्छ कहाँ? उसले सेवा नपाएपछि, वार्डबाट पाउनुपर्ने सेवा सिफारिसहरू नपाएपछि सिफारिस कसले दिने? कर्मचारी तलब खान पछि कसरी दिन्छ उसले त? ए त्यो अवस्था आउँदैन, मलाई विश्वास आउँदैन।
जस्तो अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ ग्रामथान वासीका लागि तपाईँको मेसेज के छ र के बताउन चाहनुहुन्छ अन्तिममा?
अब यो हाम्रो विराटनगर.com को माध्यमबाट मैले ग्रामथानवासीहरूलाई सन्देश दिन चाहन्छु कि तपाईँहरू जुन हिसाबले मलाई जिताउनु भयो, जुन मेरो अभियानको लागि ग्रामथान बनाउनलाई जिताउनु भयो। म तपाईँहरूको भावनालाई सधैँ कदर गर्छु। मैले जुन शपथ लिएको छु ग्रामथान र ग्रामथानवासीको लागि समर्पण भएर म काम गर्दैछु। तपाईँहरू ढुक्क हुनुहोस्। जुन एउटा राजनीतिक उतार चढाव छ, हाम्रा जनप्रतिनिधि, वडाध्यक्ष, सदस्यहरू, उपाध्यक्षहरू यो जनताको भावनाको र मर्मलाई बुझिदिनु हुनेछ र जुन एउटा अन्यलको वातावरण छ त्यो चाँडै नै खुल्नेछ र ग्रामथानको भविष्य 2 वर्षमा राम्रो हुँदैछ, मेरो नेतृत्वमा राम्रो हुँदैछ। तपाईँहरू ढुक्क हुनुहोस् र वाच गर्नुहोस्, अनुगमन गर्नुहोस्। वडा अध्यक्षहरू र जनप्रतिनिधिहरूलाई, वार्ड सदस्यहरूलाई वाच गर्नुहोस्, निगरानी गर्नुहोस् र प्रेसराइज पनि गर्नुहोस् है। टाइम टाइममा त्यो के अरे त्यो के भन्छ त्यसलाई पुस गर्नुहोस् है, वार्निङ पनि दिनुहोस्, चेतावनी दिनुहोस्। यदि काम गर्नु हो भने अन्यथा हुन सक्छ, तपाईँहरू भोलिको टिकट पाए पनि जित्न सक्नुहुन्न, त्यसको वार्निङ दिनुहोस्। अवश्य सबैजना बुझेर ग्रामथानको अनिलता, अस्तव्यवस्था र यो निराशापन हटाउँदै ग्रामथानलाई सभ्य, सुसज्जित, सिज्जित र आर्थिक समृद्धिमा होइन, ग्रामथानको समृद्धिको लागि, हरेक क्षेत्रको समृद्धिको लागि काम जुन मैले अठोट लिएको छु, क्रान्तिकारी अभियान लिएको छु, तपाईँको साथ सपोर्टको अपेक्षा राखेको छु र तपाईँहरूको भावनालाई कदर गर्दै आज यो मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। आज यो मिडिया मार्फत ग्रामथानवासी लाई सन्देश दिँदै यो सन्देश त सारा देश र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि समाचार सम्प्रेषण हुने एउटा मौका पाएको छु। त्यसको लागि यो मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर हामीलाई समय दिनुभयो र आगामी दिनका लागि चाहिँ ग्रामथानलाई एउटा सुन्दर र सबैले हेर्न लायकको नमुना नगरको रूपमा स्थापित गरेर लिएर जानुहोस्, त्यसको लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
हस्, thank you, धन्यवाद।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।